Recording in progress.
ल साथीहरू, तपाईँले मेरो स्क्रिन देख्नु भएको छ? कमेन्ट गर्नुहोस् त। त मेरो यसमा किन खुलेको छैन? ल सुरुमा यो दिपाजीको हामीले हेरौँ। मैले तपाईँहरूको सबैको अङ्कीकरण पनि गरेको छु, अङ्क दिएको छु होइन। दिपाजीको चाहिँ कति अङ्क आएछ हेर्नु त। दिपाजीको चाहिँ 23 अङ्क आएको छ। अब यो अङ्कलाई खास धेरै प्रतिस्पर्धात्मक रूपमा नहेरौँ होइन। अब दिपाजीको सरसर्ती हेर्दाखेरिमा सिपलाई भाषिक सिप भनिन्छ। भाषिक सिप अन्तर्गत अब हेर्नुहोस् त, यहाँ सिप अन्तर्गत जोड्न पर्यो है। यो नामयोगी हो, तपाईँले यसलाई चाहिँ ड्यास दिएर पनि गर्न सक्नुहुन्छ। यो ठिकै छ, अरू चाहिँ होइन, अरू लेखेको कुरा ठिकै छ। यसलाई चित्रात्मक रूपमा प्रस्तुत गर्नुभएको छ, ठिक छ। आदानात्मकमा दुईटा पर्यो, यो दुईटा प्रारम्भिक भयो, विशिष्ट भयो, उत्तरवर्ती भए। तपाईँले यो गर्नुभएको चाहिँ कुरा ठिक छ। यसलाई चाहिँ राख्नुभयो है, यो कुराहरू ठिक छ। भाषिक सिप शिक्षणको आवश्यकता भन्ने राख्नुभयो दोस्रोमा। भाषिक सिपको विकास गर्न, समस्याहरू समाधान गर्न, शब्दभण्डारको विकास गर्न, सृजनात्मक क्षमता अभिवृद्धि गर्न, लिखित तथा मौखिक माध्यमको शुद्ध र स्तरीय लेखन सिपको विकास गर्न, भाषा तत्त्वको पहिचान गर्न, भाषिक क्षमता अभिवृद्धि गर्न, भाषिक सिपको शिक्षणको आवश्यकता। अब यसमा भाषिक सिपको आवश्यकतामा त ठिकै छ, यो सरसर्ती आवश्यकता भयो। अब यसमा भाषिक सिपका चारवटा कुराहरू के सुनाइ, बोलाइ, पढाइ, लेखाइ सम्बन्धीका सिपहरूको चाहिँ अब यहाँ चारवटै कुराहरू खोल्नु भएको भए एउटा बुँदामा अथवा दुईटा दुईटा बुँदामा चारवटै सिपसँग सम्बन्धित केही कुराहरू आएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ होइन। अरू कुराहरू अब यहाँनिर ठिकै छ। भाषिक सिपको प्रयोगात्मक शिक्षण योजना भन्नुभएको छ होइन। यो अब यहाँनिर हेर्नु है, भाषिक सिपको प्रयोगात्मक शिक्षण योजना भनेर सुरु गर्नुभयो। एकैचोटि हजुरले यो चाहिँ यो चित्रात्मक प्रस्तुति गर्नुभयो, ठिक छ यसलाई होइन। अभ्यासमुखी, प्रयोगात्मक, व्यवहारिक, सान्दर्भिक भन्नुभयो, यता सुनाइ, पढाइ, लेखाइ, यो ठिकै छ। तर तपाईँ एकैचोटि यो बुँदागत रूपमा यसरी चाहिँ हाम फाल्नभन्दा छोटो है, भाषिक सिपको प्रयोगात्मक शिक्षण भनेको के हो भन्ने कुरालाई जोड्नुभयो भने होइन, भाषिक सिपलाई कसरी प्रयोगसँग जोड्न सकिन्छ अथवा भाषिक सिपलाई प्रयोगसँग जोडिएर गरिने शिक्षणलाई प्रयोगात्मक शिक्षण भनिन्छ आदि कुराहरू हामीले केही चर्चा पनि गरेका थियौँ। त्यसलाई तपाईँले एक वाक्यमा राख्नुभएको भए अझै राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। अब यहाँ के के राख्नु भएको छ हेरौँ। छलफल, प्रश्नोत्तर गराउने, सस्वर वाचन गराउने। मैले तपाईँको एक दुईवटा टिपेको छु। के भन्दा यहाँ हेर्नु त, प्रविधिको विकास गर्ने भन्दा भाषिक सिपबाट चाहिँ प्रविधिको विकास गर्ने भन्दा नि प्रविधिको प्रयोग गरेर भाषिक सिपको विकास गर्ने भन्ने चाहिँ जोड्न पर्छ कि जस्तो लाग्यो होइन। यो प्रविधिको विकास गर्ने भन्ने अलि उपयुक्ति भएन कि जस्तो चाहिँ मलाई लाग्यो होइन। अरू कुराहरू तपाईँको यसमा ठिकै छ एक नम्बरकोमा होइन। सिधै यसो अब तपाईँले प्रयोगात्मक भाषिक सिप शिक्षणमा अलिकति थोरै परिचयात्मक कुराहरू राख्नु पर्यो, अनि यसमा चाहिँ केही कुराहरू अलिकति सुधार गर्न पर्यो र आवश्यकतामा पनि सुनाइ, बोलाइ, पढाइ, लेखाइको प्रतिनिधित्व हुने गरेर एकमुष्ट बुँदाहरू त आए, तर त्यसको चाहिँ अलिक खुल्ने गरेर चाहिँ गर्नुभयो भने अझै राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ होइन। अरू एक नम्बरको कुरा ठिकै छ। पठन बोधको परिचय भन्नुभएको छ होइन।
पठन बोधको सुरुमै मुख्य भनेर दीर्घ लेख्नु भयो, यसलाई चाहिँ ह्रस्व गराउनु पर्यो होइन। अब यो त तपाईँको वर्णविन्यासका कुराहरू भए। पठनभित्र मूलतः पढाइ र बुझाइ अवस्थाहरू रहन्छन् भन्दाखेरि यो कोष्ठमा राखेको अलि राम्रो भएन कि होइन। तपाईँले सिधै पठन बोधभित्र अब तपाईँले बोध र अभिव्यक्ति भनेर यहाँ पढाइ र बुझाइ राखेको भए यो ठिक हुन्थ्यो। अब कि चाहिँ बोध र होइन, पठनभित्र मूलतः दुई बोध र अभिव्यक्ति भनेर अनि पढाइ र बुझाइ भन्नुभयो भने यसलाई चाहिँ अझै अभिव्यक्तिहरूको त अझै बोलाइसँग सम्बन्धित हुन्छ कि चाहिँ यो कोठा हटाउनु पर्यो। यसले त यो दुईको चाहिँ पुष्ट्याइ दुई भएर अर्को कुरालाई पुष्ट्याइ गर्नु परेको भए हामीले कोष्ठक चिन्हको प्रयोग गर्छौँ। यस्तो अवस्थामा त हामीले कोष्ठक चिन्हको प्रयोग खास गर्दैनौँ। यो कुरालाई ख्याल गर्नु होला होइन। आदिको बारेमा मलाई चाहिँ पढेको विषयवस्तु सारांश नभनी यसरी सिकिन्छ। पठनको दुई तरिकाको हुन्छ, सस्वर पठन भन्नुभयो, मौन पठन, सस्वर वाचन र मौन पठन। आवाज अवश्य गति गतिमै पढ्न लगाइन्छ। यसबाट सबै ध्यान दिएर अनि प्रष्ट हुन्छ। मौन पठन गर्दा यसको आवाज मौन रूपमा विकास गर्न सकिन्छ। यसबाट पढाइको त्यो रूपमा विकास गर्न सकिन्छ। साथै विद्यार्थीले पढाएर कति बोध गर्न सक्यो भन्ने मूल्याङ्कन गर्न ठिकै छ। ल, यो दुई नम्बरको यो पूर्वार्धको राम्रै छ होइन। पढाइ सिपको मूल्याङ्कन गर्ने तरिका, सस्वर मौन पठन गर्न, शुद्ध पृष्ठपोषण दिने। तपाईँले यो मूल्याङ्कन प्रक्रियामा सिधै यसरी व्याख्या गर्न भन्दा हामीले जुन टपिकहरू लेखेका थियौँ नि होइन, सुरुमा चाहिँ मुख्य कुरा लेखेर अनि त्यसको व्याख्या गर्नुभएको भए अझै प्रभावकारी हुन्थ्यो जस्तो मलाई लाग्छ होइन। यो पनि ठिकै छ, नभएको त होइन, तर प्रभावकारी चाहिँ पहिला बुँदाहरू शीर्ष वाक्यहरू लेखेर अथवा शीर्ष चाहिँ बुँदा टपिकहरू लेखेर त्यसलाई व्याख्या गर्नुभएको भए राम्रो हुन्थ्यो। समग्र विषयवस्तु त आएकै छ। मूल्याङ्कन तरिका सस्वर वाचनको कुराहरू गर्नुभयो, अनुच्छेद पढ्न लगाई सारांश बुँदा टिप्पणी गर्न लगाई भन्ने बुँदा टिप्पणीको कुराहरू आए। प्रश्न निर्माण गरेर उत्तर लेख्न लगाउने, उत्तर जाँची दिएर मूल्याङ्कन गर्ने, यो अलि बडा विन्यासको त्रुटि भयो कि जाँची दिएर छुट्टै छुट्टै हुनु पर्यो, ची दीर्घ हुनु पर्यो। यिनै कुराहरू होलान्। यो बोध र अभिव्यक्तिका कुरा, बोधका कुराहरू भए। जवाफ माग्ने, सबैजना मूल्याङ्कन गरी थप पृष्ठपोषण गर्ने भन्ने कुराहरू चाहिँ पढाइ सिप ठिकै छ। यिनै कुराहरू नै हुन् है। तपाईँले यसरी निष्कर्षात्मक वाक्य पनि लेख्नु भएको छ। दुई नम्बरको पनि राम्रै छ है तपाईँको। तिन नम्बरकोमा चाहिँ मैले तपाईँ खासै टिपोट गरेको छैन, तिन नम्बरको ठिकै होला। कमी भएमा यसको असर पर्ने हुन्छ। सुनाइ बोलाइ पढाइ लेखाइ पढाइ बोलाइ भाषिक सिप भन्नुभएको छ। भाषिक सिप प्रयोग हुने गर्दछ। आपसी सम्बन्ध, बोलेका विषयवस्तु सुनेर सुनाइ सिपसँग अन्य सिप बोलिएका विषयवस्तु सुनेर सुधार गर्ने सस्वर पढाइ सुनाइसँग यी छुटेछ क्या होइन, सम्बन्धित रहने। श्रुति लेखन मार्फत लेखाइसँग सम्बन्धित कायम हुने, बोलाइसँग अन्य सिपको सम्बन्ध होइन, पढाइ सिपसँग अन्य सिपको सुनाइसँग सम्बन्धित। यो तपाईँले चाहिँ यो एउटा सिपसँग अन्य सिपको सम्बन्ध भनेर राख्नु भएको छ। अरू साथीहरूले अरू अरू टपिक अरू अरू तरिकाले पनि राख्नु भएको छ, हामीले हेर्छौँ, ठिकै छ। यसलाई यही तरिकाले राख्नुपर्छ भन्ने छैन। हजुरले लेखेको चाहिँ यो राम्रै छ, श्रुति लेखन भयो, अनुलेखन भयो। यसलाई धेरै यसरी केर्ने काम भन्नाले यसरी चाहिँ यो बुँदागत रूपमा यसपछि यो भन्नेतर्फ चाहिँ यो एरो हजुरले नदेखाउँदा पनि राम्रै हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। यसले बिगारेको त छैन, तथापि अनुलेखन श्रुति लेखनमा सुन्नेको आधारमा लेख्ने भन्नुभयो। अनुलेखनमा उत्तर पुस्तिकामा जस्ता पाठ्यपुस्तक विषयवस्तु विद्यार्थीले आफ्नो उत्तर पुस्तिकामा जस्ताको जस्तै सार्ने भन्ने कुरा भयो। यो अनुलेखनलाई पहिला लेखेर श्रुति लेखन लेख्नु भएको भए पनि राम्रै हुन्थ्यो होइन। श्रुति बोध, ओहो ओहो ओहो, श्रुति बोध त भएन नि साथी होइन। हेर्नु त, हामी लेखाइ सिपको कुरा गरेका छौँ है। लेखाइ सिप भनेको लेख्नेसँग सम्बन्धित छ। श्रुतिबोध भनेको त सुनेर बुझ्ने हो, यो त सुनाइसँग सम्बन्धित भयो श्रुतिबोध त। त्यस कारणले यो लेखाइसँग सम्बन्धित भएन है। बुँदा टिपोट चाहिँ ठिकै छ। कथा, यो कथा लेखन निबन्ध लेखन भन्दा चाहिँ हामीलाई चाहिँ यसलाई सृजनात्मक लेखन अथवा विधागत लेखन भन्ने, अनि एउटा सृजनात्मक लेखनमा अब कथा कविता निबन्धहरू आइहाले, अनि अर्को चाहिँ व्यवहारिक लेखन भनेर तपाईँले व्यवहारिक लेखन लेख्नुभएको भए यसमा छैन क्या होइन। तपाईँले व्यवहारिक लेखन लेख्नुभएको भए अझै राम्रो हुन्थ्यो।
जस्तो मलाई लाग्छ। यसरी चाहिँ तपाईँको सरस्वती मूल्याङ्कन दिपाजीको गरिएको छ। दिपाजीको चाहिँ मैले अब यहाँनिर 23 अङ्क हजुरलाई प्रदान गरेको छु। ल है त, अब दिपाजीको के छ अरू केही? दिपाजी ओ पहिला हुनुहुन्थ्यो कि नै कुन्नी? दिपाजी हुनुहुन्छ? दिपाजीको खै कमेन्ट देखिया छैन। दिपाजी हुनुहुन्छ भए छु सर लेख्नु होला। दिपाजी आज हुनुहुन्न कि क्या हो? खै साथीहरू, ल दिपाजीको खै आज देखेन है। त्यसपछि हामी जाउँ अर्को हो। अब गोपालजीले पठाउनु भएको छ, यहाँ देखिएन है। तपाईँले सिस्टममा यसो फलो गरेर राख्नु होला है। साधनाजी हुनुहुन्छ कि नै? साधनाजी हुनुहुन्छ कि नै? हजुरले यस लेख्नु होला। रञ्जनाजी यस लेख्नु भएको छ। साधनाजी हुनुहुन्न? ल उहाँ नहुनुभएको भए ए हुनुहुँदो रहेछ। ल यस सर भन्नुभएको छ। ल हजुरको हेरौँ है। हजुरको अब हेरौँ, तपाईँको अलिकति नबुझिने चाहिँ यहाँनिर छ। अनि अघि हेर्नु न, अब तपाईँको सरस्वती आएन कि एउटा पेज आयो, त्यसपछि फेरि अर्को पेज अर्को पेज गरेर 3 पेज आएको छ, बिग्रेर आएको छ होइन। म तपाईँलाई यो जुम गरेर चाहिँ हेर्ने प्रयास त गर्छु, तर तपाईँको पठाएको अलिकति भएन है। भाषिक सिप शिक्षणको परिचय आवश्यकता भन्ने कुरा भएको छ। सुनाइ बोलाइ पढाइ लेखाइ र सेवा सिपको शिक्षण, भाषिक सिप शिक्षण भनेर टपिक लेख्नु भएको छ। ठिकै छ, यसलाई यस्तै तरिकाले नै प्रस्तुत गर्न सकिन्छ, केही भएन। शीर्ष वाक्य यहाँनिर होइन। भाषिक सिप अन्तर्गतलाई हेर्नु त यस्तो त हुने, यो नेपालीमा त वर्णविन्यासलाई एकदमै ख्याल गर्न पर्यो है। ल हेर्नुहोस् त, सिप अन्तर्गत भनेर जोड्न पर्यो नि है, मिस्टेक भइहाल्यो है। सुरुमा प्रथम ग्रासे मक्सीका पात भन्छ नि, खाना बस्यो, खाँदा खाँदै पहिलो गाई ट्याक्क खान लागेको थियो, त्यही बेलामा चाहिँ माखो पऱ्यो अरे के, त्यस्तै हुन्छ नि हजुर यो त। ल यसलाई अलि ख्याल गर्नु पर्यो होइन, यो ठिकै छ। यी कुराहरू उल्लेख गरेको ठिकै छ, राम्रो छ होइन। भने शिक्षणको आवश्यकता मुद्दागत रूपमा माथिको परिचयात्मक खण्ड ठिक छ। ल परिचयात्मक खण्ड परिचय दिँदै भने होइन, भाषाको परिचय र आवश्यकता उल्लेख गर्दै भनेको ठिकै छ। ल अब आवश्यकतालाई बुँदागत रूपमा प्रस्तुत गर्न सकिन्छ। विकास गर्न, विकास गर्न, विकास गर्न, साहित्य तथा सामग्री पढ्ने विकास गर्न, सृजनात्मक लेखन। ल यो कुराहरू पनि ठिकै छ है। अब हेर्नुहोस् त, तपाईँको यो तपाईँले परिचय लेख्नुभयो, आवश्यकता लेख्नुभयो, अनि सिधै चाहिँ तपाईँ यो चाहिँ प्रयोगमा चाहिँ अर्को टपिकमा जानुभयो। तपाईँले यस्तो गर्नुभयो भने चाहिँ त कुनको उत्तर हो भनेर प्रश्न हुन्न। त्यस कारणले तपाईँले आदि लेखिसकेपछि यसलाई अथवा यसलाई निष्कर्षात्मक वाक्य लेख्ने, एक वाक्य लेखे पनि हुन्छ। अनि तपाईँले कम्तीमा यति स्पेस चाहिँ छोडिदिने, छोडिदिएर अनि अर्को चाहिँ टपिकमा प्रवेश गर्ने बेलामा चाहिँ तपाईँले त्यो टपिक लेखेर अनि थोरै अन्डरलाइन गरेर गर्नु होला। तपाईँको लेखन त्यसरी प्रभावकारी मानिन्छ। यो चाहिँ प्रभावकारी लेखन भएन है। व्यवहारिक शिक्षण भनेर चाहिँ तपाईँहरूले के अरे प्रयोगात्मक शिक्षण भनेर लेखेर अनि अन्डरलाइन गर्न चाहिँ सक्नुहुन्छ। यो कुराहरू तपाईँको भयो यसमा है। अर्को अब पेज हेरौँ त, तपाईँको अर्को पेजमा इन्डिङ कसरी गर्नुभएको छ भने तपाईँको अघि मैले हेरेर मार्क पनि दिइसकेको छु होइन। सुनाउने वा विभिन्न प्रकारका ध्वनिहरू यन्त्रका सहायताबाट बोलाइ सिपको प्रयोगात्मक शिक्षण गर्न सकिन्छ। सुनाइ र बोलाइ अन्तर्गत प्रयोगात्मक शिक्षणमा श्रवण, कथन, यो एकदम ठिक छ ल तपाईँको। अहिलेको साथीको भन्दा प्रयोगात्मकमा तपाईँले यो लेखेको ठिक छ होइन। प्रस्तुति रसो लेख्नु पर्यो र यसलाई चाहिँ तपाईँले बुँदागत रूपमा लेख्नुभएको भए च्याट्ट देखिन्थ्यो है। यो खोज्नभन्दा बुँदागत रूपमा लेख्नुभएको भए तपाईँले चाहिँ राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ है। अब तपाईँले यसलाई अझै पढाइ सिपको चाहिँ प्रयोगात्मक शिक्षण, पढाइको प्रयोगात्मक शिक्षण, सुनाइको प्रयोगात्मक तपाईँले जसरी प्रस्तुत गर्नुभएको छ त्यही कुरालाई चाहिँ पढाइको प्रयोगात्मक शिक्षण भनेर चारवटा कुराहरू लेख्ने, यही हजुरले लेखेका कुराहरू, अनि सुनाइको, अनि पढाइको, अनि बोलाइ के अरे लेखाइको भनेर तपाईँले लेखेको चाहिँ कुराहरू चाहिँ ठिक छ। यही कुराहरूलाई तपाईँले बुँदागत रूपमा राख्नुभएको भए तपाईँको लेखन एकदमै आकर्षक देखिन्थ्यो है। अरू तपाईँले लेखेका कुराहरू सरस्वती पढे, अघि पनि पढेको मैले, यसमा चाहिँ मेरो कमेन्ट गर्नुपर्ने छैन त छैन। यो क्वेसन चाहिँ तपाईँको एकदम राम्रो छ, अरूको भन्दा राम्रो छ, तर त्यसलाई लेखाएर अझै बढी आकर्षक चाहिँ तपाईँले बनाउन सक्नुहुन्छ। यहाँ पनि अन्तर्गति जोड्नु पर्यो, अरू कुराहरू ठिकै छ साथी है। आवश्यक पृष्ठपोषणमा दिग अर्थपूर्ण बन्न सक्छ भन्ने कुरा चाहिँ यसको इन्डिङ चाहिँ गर्नुभयो, निष्कर्षात्मक वाक्य लेख्नुभयो, उतापट्टिको परिचय र आवश्यकताको निष्कर्षात्मक वाक्य तपाईँले लेख्नु भएन, त्यसो नगरौँ है। पठन बोध भनेको के हो भन्ने कुरा भयो है। लिपिबद्ध रूपमा प्रस्तुत। अब तपाईँको यहाँ तपाईँले हेरिराख्नु भयो, स्क्रिन देखिया होला के अरे होइन। तपाईँको यो सरसर्ती हेर्नु न, यो लाइन यहाँसम्म छ, यो लाइन फेरि तल गयो। यसलाई अलिकति आकर्षक तरिकाले लेख्नु होला है। यो थोरै आकर्षक भएन कि जस्तो लाग्छ। सामग्रीहरू को भनेर हेर्नु त कोलाई छुट्याइदिनु भयो। यो नेपालीमा त सामान्य कुराले धेरै अर्थ राख्छ साथी है। लेख्ने कुरा त सबैले यही यही लेख्नु भएको छ नि, ठिक छ, तर वर्णविन्यासको त्रुटि गर्न भएन। शुद्ध र स्पष्ट उच्चारण गरी विषय बोध गर्ने कार्यलाई नै पठन बोध भनेर भनिन्छ। विषय बोध भन्नुभएको छ, ठिकै छ। यो पठन बोध चाहिँ हेर्नु न, पठन बोध चाहिँ यो शुद्ध र स्पष्ट रूपमा उच्चारण गरी विषयबोध, शुद्ध र स्पष्ट रूपमा उच्चारण भनिसकेपछि त्यो सस्वरतिर भयो होइन, सस्वर पठनतिर बढी केन्द्रित भयो। पठन बोध भनेर चाहिँ मौन पठनसँग बढी सम्बन्धित छ है। यसलाई चाहिँ तपाईँहरूले मौन पठनलाई अलि बढी जोड्नुपर्ने हुन्छ। तल जोड्नु भएको छ कि नै भनेर हेर्दैछु है। यो चाहिँ अलि भएन तपाईँको है। हेर्नुहोस् त, यसको पठन बोध भनेको के हो भनेर कति अङ्कको थियो, सायद थियो होला 4 अङ्कको। 4 अङ्कमा तपाईँले थोरै पनि भयो र अलिक कुराहरू पनि आएन। पठन बोध भनिसकेपछि त कमसेकम अब पढाइ दुई किसिमले हुन्छ, सस्वर र मौन, र पठन बोध चाहिँ मौन पठनसँग बढी सम्बन्धित छ भन्ने कुरा चाहिँ त्यहाँनिर उल्लेख गरेर ती हामीले मौन पठन गर्दाका कुराहरू के के चर्चा गरेछौँ त्यो कुरा चाहिँ अलिकति आउनु पर्यो है। अब यहाँ पढाइ पठन बोध भन्ने बेलामा तपाईँ चाहिँ यहाँ दोस्रो वाक्यमा आएर होइन, भाषाका सुनाइ बोलाइ पढाइ लेखाइ सिपहरूमध्ये पढाइ र लेखाइ उत्तरवर्ती सिप मानिन्छ भन्नुभएको छ। यो वाक्य यहाँनिर आवश्यकतै छैन है, यो त परिचयात्मक वाक्य हो। तपाईँ मेन खोजेको कुरा चाहिँ यसमा पाइएन। त्यही भएर अङ्क पनि तपाईँको 20 अङ्क आएको रहेछ होइन। अब यो व्यवहारिक तरिका कस्तो लेख्नु भएको छ हेरौँ। पठन बोध सम्बन्धी चाहिँ तपाईँको अलिकति क्लियर धारणा आएन है। लेखाइ सिप शिक्षणका प्रमुख क्रियाकलापहरू अनुलेखन, श्रुति लेखन, उपमा घटना, बुँदा टिप्पणी, भाव विस्तार, सारांश लेखन, कथा लेखन। ल यो कुराहरू ठिक छ, तर यसमा एक एक वाक्य चाहिँ किन भन्दा यो त 6 नम्बरको सोधेन नि साथी होइन, 6 नम्बरको यति लेखेर त भएन। यसलाई कमसेकम अनुलेखन श्रुति लेखनलाई एक दुई वाक्य एक दुई वाक्यमा चाहिँ तपाईँहरूले हामीले लेखे जसरी लेख्नु पर्यो। यहाँ कथा लेखन भन्दाखेरि राम्रो चाहिँ यो कथा लेखनलाई सृजनात्मक लेखनमा लाग्ने, अनि व्याख्या गर्ने बेलामा चाहिँ कथा कविता निबन्धहरू यहाँ लेख्न सकिन्छ भन्ने, अनि अर्को चाहिँ व्यवहारिक लेखन भनेर चिठी पत्र, निवेदन, निमन्त्रणा पत्र, श्रद्धाञ्जली पत्र आदि भनेर चाहिँ तपाईँहरूले अर्को व्यवहारिक लेखनमा पनि खुलाउन सक्नुहुन्छ। दुई तरिकाको लेखन लेख्नु पर्यो, व्यवहारिक र सृजनात्मक दुवै तरिकाको। ल तपाईँको चाहिँ अब ठिकै छ लेखेको कुराहरू, तर अब प्रमुख दीर्घ लेखिदिनु भएछ यहाँ है। यसलाई चाहिँ ह्रस्व गराउनु पर्यो, वर्णविन्यासलाई एकदम ख्याल गर्न पर्यो।
र लेखनलाई अलिकति स्तरीय चाहिँ भएन कि जस्तो लाग्यो है। साधनाजीको प्रयास गरौँ, हुन्छ, हामी सुरुवाती चरणमा छौँ। ठिक छ, ल साधनाजीको यति नै गरौँ कि क्या हो? ल साधनाजी केही भन्नु छ? साधनाजी केही भन्नु छ? लेख्नु होला। तपाईँको उत्तर चाहिँ अलि मिहिनेत गर्नुपर्ने जस्तो देखियो है। ल ठिकै छ, ठिकै छ, ल अलि स्तरीय बनाऊ, हामी पहिलो चरणमा छौँ। ठिक छ, यस्तै यस्तै गरेर हुने हो। त्यसपछि अब हामी जाउँ है त, कसकोमा जाउँ भने साधनाजी पछि आयो पालो मायाजीको। मायाजीको हामीले अघि यहाँ हेऱ्यौँ, मायाजीको हेऱ्यौँ। तपाईँको पनि सरसर्ती यो राखेको चाहिँ अलि मिले होइन है। पहिला सुरुमा मायाजी हुनुहुन्छ भने हामीले हेरिन्छ उहाँको, नभए अरूलाई टाइम दिइन्छ। मायाजी हुनुहुन्छ कि नै? माथिपट्टि केही लेख्नु भएको छ कि नै उहाँले? मायाजी, माया हुनुहुँदो रहेछ क्या हो? होइन, अहिले हुनुहुन्छ कि नै? हुनुहुन्छ, यस सर भन्नुभएको छ। ठिक छ, ल अब तपाईँको पालो आयो। स्क्रिन देखिया छ नि होइन? यस लेख्नुहोस् त। स्क्रिन देखिया नि होइन? ओ नाइ सर भन्नुभएको छ, छ सर रे। ल अब चाहिँ देखिएकै होला, पक्नु है त, कहाँ पो गयो फेरि यो? ल अब चाहिँ देखियो होला तपाईँको है, एकैछिन है। ल मायाजीमा आएँ है, अब तपाईँको पालो आयो। अलिकति छड्के भएछ कि, जुम गर्दा पनि छड्के देखिने जस्तो भएछ है त। एक नम्बर उत्तर। ल तपाईँ यसरी डाइरेक्ट एक नम्बर उत्तर लेख्नभन्दा भाषिक सिप एक नम्बर उत्तर ठिक छ, यो त लेख्नै पर्यो। तल चाहिँ एक नम्बरको मध्ये कुन हो यो? अब एक नम्बरमा तिनवटा प्रश्न छ नि होइन, तिनवटा प्रश्नमा कुन हो भनेर सुरुमा लेखेर ट्याक्क अन्डरलाइन गर्नु होला। भाषिक सिपको परिचय भनेर लेखेर अन्डरलाइन, लामो क्वेसन सार्नु परेन, भाषिक सिपको परिचय भनेर अन्डरलाइन गरेर अनि यो लेख्न सुरु गर्नु होला। सुरुमा यो स्टार नलेख्नु होला है, यो चाहिँ सुरुमै यो लेखे जस्तो भयो। कमसेकम चाहिँ क्वेसन लेख्ने, क्वेसनलाई अन्डरलाइन गर्ने, अनि यो भाषिक भनेको यहाँ लेख्न सुरु गर्ने, अनि अर्को लाइन यहाँबाट सुरु गर्ने र सिधा लेख्ने गर्नुभयो भने लेखन आकर्षक देखिन्छ है। भाषिक सिप भन्नाले सुना भाषाको सुनाइ सिपहरूको शिक्षण हो भने भाषिक शिक्षण वचन कला वाचन लेख्नुभएछ, वाचन लेख्नुभएछ, यो वाचन हो है। यो कुराहरू ठिक छ, यसलाई कुराहरू ठिक छ। साधारण आदि पर्दछन् भन्ने कुराहरू भयो हो होइन त। आवश्यकतालाई भाषिक व्यवहारमा भएछ, व्यवहारमा होला होइन। अनि सुनाइ बोलाइ पढाइ सिपको विकास गर्ने, सुनाइ बोलाइ पढाइ लेखाइ, पढाइलाई यता लेखेर लेखाइलाई यता लेख्नु भएको भए राम्रो हुन्थ्यो होइन।
अनि यस्तो भयो नि त, हेर्नु त, सुनाइ बोलाइ र पढाइ लेख्नुभयो र यहाँ आइसक्यो, उतापट्टि पढाइ यता भएछ। सुनाइ बोलाइ पढाइ यता लेखेर अनि रलाई यता लेख्नुभएको भए राम्रो हुन्थ्यो। मौखिक र लिखित अभिव्यक्तिको भए पठन श्रुति बोधको विकास गर्न समग्र भाषिक विकास गर्न आवश्यकता पर्दछ भनेर तपाईँको यो वाक्य भ्याइए जस्तो लाग्यो होइन। यसलाई अझै बढी अलिकति आवश्यकताहरूलाई 1 2 3 चारवटा मात्रै भयो, यसलाई अलिकति थपौँ होइन। लेखेको कुरा ठिक छ। र समग्र भनेको निष्कर्षमा वाक्य जस्तो यो बुदाको प्रयोग नगर्नु होला है लास्टमा है। समग्रमा भनिसकेपछि यो बुदा उचित भएन। ल अर्को पेज हेरौँ त, यो तपाईँको 1 नम्बर पेज हो, अर्कोमा छ कि हेरौँ त, 2मा के छ? त्यहाँदेखि त 5 आइसक्यो, अब 2मा के छ तपाईँको यो दोस्रो पेज यो है। ल यहाँ लेख्नु भएछ है, भाषा सिप शिक्षणको प्रयोगात्मक शिक्षणको योजना भन्नुभएको छ। अब यो भाषा सिप शिक्षणमा भन्नु नि पर्दैन है, प्रयोगात्मक शिक्षण योजना लेख्ने, अन्डरलाइन गर्ने, तलपट्टि लेख्न सुरु गरिहाल्ने। अनि धेरै धेरै अब तपाईँले अब यो त ठिक छ, आफ्नो कपीमा यसरी लेख्नुभयो, परीक्षाकोमा यसरी गुजुमुच्च चाहिँ नलेख्नु होला, किन हामीलाई चाहिँ बढी लेखे जस्तो पनि त देखाउन छ। त्यसले गर्दा तपाईँले प्रयोगात्मक अलि तल लिएर आउने, अनि प्रयोगात्मक सिप शिक्षण भनेर ड्याङ्ग अन्डरलाइन गर्ने, अनि अलिकति स्पेस छोड्ने, अनि बल्ल लेख्न सुरु गर्ने। अनि प्रयोगात्मक शिक्षण भनेर डाइरेक्ट यसरी बुदामा हाम फाल्न भएन साथीहरू है। कमसेकम 1-2 वाक्यमा परिचयको खण्ड आउनु पर्यो के, यो त पुरै सोसलमा लेखे जस्तो डाइरेक्ट चाहिँ यसरी हाम फाल्न भएन है। परिचयात्मक खण्ड आउनु पर्यो, के हो त नि प्रयोगात्मक शिक्षण भनेको भन्ने कुरा आउनु पर्यो है। विद्यार्थीलाई अलिकति जुम गरौँ है, विद्यार्थीको यो प्रयोगात्मक होला हेर्नु त, अलिकति यहाँनिर वर्ण हराएछ कि जस्तो लाग्यो है। प्रयोग सिपको अभ्यासात्मक क्रियाकलापको प्रयोग को जोड्न पर्यो, क्षेत्र भ्रमणको प्रयोग, प्रस्तुतिकरणको प्रयोग। यो भाषा क्षेत्र भ्रमण भनेर अघि पनि एकजना साथीले लेख्नु भएको थियो होइन। अब यो सुनाइ बोलाइ पढाइको प्रायोगिक चाहिँ प्रयोग क्षेत्रसँग अरूमा त क्षेत्र भ्रमण हो, अब यो सुनाइ बोलाइसँग त यो प्रयोग यो क्षेत्र भ्रमण त सान्दर्भिक भएर साथीहरू भएन नि है। यसलाई यो हटाइदिउँ, यो राम्रो भएन। सुनाइ बोलाइमा त कसरी क्षेत्र भ्रमण गर्न सकियो र होइन। प्रस्तुतिकरणको प्रयोग, अब के प्रस्तुत गर्ने त, त्यो पनि ठिकै छ। समयको उपयोग, सञ्चार प्रयोग, सस्वर वाचन र मौखिक क्रियाकलापको प्रयोग, यो ठिक छ। शैक्षिक सामग्रीको प्रयोग आदि उपयुक्त विभिन्न तरिकाहरू अपनाएर भाषा शिक्षण गर्दा प्रयोगात्मक शिक्षण गरी यस्तो अलि मिलेन नि साथी। यसलाई तपाईँले प्रयोग भनेको तपाईँलाई शिक्षण क्रियाकलाप भनेर हामीले लेख्यौँ नि, त्यो क्रियाकलापहरू नै के, अब सुनाइका एक दुईवटा क्रियाकलापहरू, पढाइका एक दुईवटा क्रियाकलापहरू, मुख्य मुख्य कुराहरू होइन, अनि त्यसपछि लेखाइका एक दुईवटा क्रियाकलापहरूलाई जोडेर यसरी चाहिँ प्रयोगसँग जोड्न सकिन्छ भनेर तपाईँहरूले प्रयोग गर्नुभएको भए राम्रो हुन्थ्यो। यो चाहिँ अलिकति त्यति राम्रो प्रभाव यी अरू बुदाहरू त ठिकै छ होइन। यो प्रस्तुतिकरण, अब अरू कुराहरू त ठिकै छ, अरू कुराहरू अब त्यसलाई चाहिँ उतापट्टि भाग गरेका हामीले शैक्षिक जुन क्रियाकलापहरू छ त्यो क्रियाकलापहरूलाई पनि एक दुईवटालाई जोड्नु भएको भए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ है। यसलाई चाहिँ प्रयोगात्मक शिक्षण भनेको प्रयोगसँग कसरी जोड्न सकिन्छ भन्ने कुरा गर्नुभएको हो। अनि यो त 5-6 नम्बर क्वेसन हो नि होइन। यसलाई अलिकति बढी तपाईँले यही कुरालाई आखिरीमा परिचय भने पनि यही कुरा लेख्ने हो के, माथि परिचयमा पनि त्यो कुराहरू आउँछन्, त्यही कुराहरूलाई चाहिँ मोटामोटी रूपमा चाहिँ बुदागत रूपमा लेख्ने हो। त्यसो भएको हुनाले परिचय खण्ड तपाईँको छुट्यो होइन, त्यसले गर्दा क्वेसन पनि अलिकति छोटो जस्तो भयो 5 नम्बरको, हेर्नुहोस् त अलिकति गाह्रो भयो है। अब यी 2 नम्बरमा एकैचोटि इन्टु दिएर गर्नु भएको छ, यस्तो नगर्नु होला कृपया। 2 नम्बरको उत्तर भन्नुभएको छ, 2 नम्बरको कुन चाहिँ प्रश्नको उत्तर हो यो होइन, त्यो प्रश्नलाई यहाँ अन्डरलाइन गरेर तपाईँ जानु होला। सुरुमा यसो परिचयात्मक खण्ड राख्नु होला। पठनबोध भन्नुभएको छ, तपाईँले पठनबोध भनेर जान सक्नुहुन्छ क्या। विशेष गरेर होइन त शेषमा यस्तो बिग्रेछ नि होइन, विशेष गरेर है सँगलाई जोड्न पर्यो, पठनीयलाई दीर्घ हुनु पर्यो, अरू कुरा ठिकै छ लेखेको है।
अब 2 नम्बर पेज ठिकै छ। अब के के लेख्नु भएको छ? 3 नम्बर पेज हेरौँ। यो 4 नम्बर रहेछ, तपाईँको 3 नम्बर पेज आयो। आवाज निकालेर पढ्न लगाउने, लिखित मुद्रित भाषिक प्रयोग पढ्न लगाउने, पठनबोधका कुराहरू गर्नुभएको छ, लिपिबद्ध चिन्हहरू दिन लगाउने, ठिकै छ। ल, लिपिबद्ध चिन्हहरूलाई आवाज निकाली पढ्ने, यो अलि भएन कि साथी हो यो है। यो चिन्हहरूलाई, लिपिबद्ध चिन्हलाई यो बोधसँग सम्बन्धित छ होइन, त्यहाँ भएको कुराहरू सोध्ने, बुदामा चाहिँ भन्न लगाउने अथवा सारांश भन्न लगाउने, भाव भन्न लगाउने जस्ता कुराहरू आएको भए राम्रो हुन्थ्यो होइन। ए अच्छा सरी, यहाँ त मौन पठन अनि द्रुत पठन भनेर आउनु लेख्नु भएको रहेछ। यो पठनको चाहिँ प्रकारहरूतिर बढी जानुभयो, यहाँ पठन बोध भनेको छ। पठन बोध भनेको पढेर बुझ्ने कुराहरू हो। अब बुझ्नलाई अब यो यसरी चाहिँ पठन बोध पठनका प्रकारहरूतिर नजानु भएको भए राम्रो हुन्थ्यो है। यो अलिक मिलेन कि जस्तो लाग्यो मलाई है, प्रश्नले खोजेको। त्यसपछि तपाईँको 4 नम्बर पेजमा जाउँ त। अब 3 नम्बर लेख्नु भएको छ, यसमा पनि त्यही कुरा हो है। अबदेखि चाहिँ यसको टाउको लेख्ने काम गर्नु होला है साथी है। सिप अन्तर्गत भनेर जोड्नु पर्यो है। लेखा आदि पर्दछन् भन्ने कुरा आएको छ, ठिकै छ। सिप अरूले यो अलिक बुझेन है। बोलेको कुरा प्रारम्भ हुन्छ, अर्थात् बालकले अरूले बोलेको कुरा सुनेर बोल्ने भएकाले सुनाइ भनेको त हेर्नु त सुकाई भएछ कि क हो कि न हो, बोलाइ को, हेर्नु त को छुट्यो फेरि। अन्योन्याश्रित सम्बन्ध छ, एक बिना अर्को सिपको विकास हुन सक्दैन। सुनेको कुरा बोल्न र बोलेको कुरा लेख्न पढ्न लगाई बोलाइ सिपको समग्र आवश्यकता एक बिना गर्न अर्को आवश्यकता पर्दछ। सुनाइ र बोलाइको त भयो होइन। अब तल हेरौँ, लेखाइ सिप सुनेको कुरा हेर्नुहोस् त साथी, तपाईँले सुनाइ र बोलाइको कुरा अलिकति आयो, लेखेको कुरा सुनाइ बोलाइ पढाइ आवश्यकता पर्दछ भन्ने कुरा, बोलेको कुरा लेख्न, लेखेको कुरा पढ्न, ए ठिकै छ ल, ठिकै छ। यो कुराहरू संक्षेपमा भए पनि, अलिक विस्तृत त भएन तर संक्षेपमा भए पनि यो कुराहरू आयो। अब यसलाई पनि तपाईँले हेर्नु त 5-6 नम्बर क्वेसन यसो अनुलेखन श्रुति लेखन लेखेर छोड्नु भएछ। यसलाई पनि एक एकवटा वाक्यमा गर्नुभएको भए राम्रो हुन्थ्यो। तपाईँको 5 नम्बर पेज कता छ खै? 2 नम्बर भयो, 5 नम्बर सारांश लेखेन त सारांशको वर्णविन्यास बिग्रियो, सारांशको वर्णविन्यास बिग्रियो है। व्यवहारिक के भन्छ व्यवहारिक जस्तो भयो, व्यवहारिक लेखन, सृजनात्मक लेखन, विधागत लेखन भने एउटै हो, ठिकै छ ल। शिक्षा गराउँदा उमा चन्द्रबिन्दु दिनुभएको राम्रो हुन्थ्यो। म तपाईँलाई एक दिन कहाँ चन्द्रबिन्दु हुन्छ कहाँ हुन्न भन्ने कुरा नि लेखाएर पढाउँछु, सम्झाउनु होला है। सहभागी गराई गीत दीर्घ लेख्नुपर्ने होइन, हुनुपर्दछ, जोड्नु पर्ने, अलिकति वर्णविन्यासका कुराहरूलाई ख्याल गर्नु र यीलाई चाहिँ एक एकवटा, यो लामो क्वेसन हो नि त होइन, यसलाई चाहिँ एक एकवटा वाक्यमा व्याख्या गर्नुभएको भए राम्रो हुन्थ्यो भन्ने मेरो सुझाव हो। माया परिवारको के अरे मायाजीको चाहिँ समग्रमा यति नै भयो ल। त्यसपछि हामी कसकोमा जाउँ? मायाजी केही भन्न छ? ओके लेख्दैन मायाजी ल। वर्णविन्यासका कुराहरूमा ख्याल गर्नु पर्यो अनि क्वेसनलाई अलिकति बढाउनु पर्यो र क्वेसनले सोधेको के हो त्यो कुरा ट्याक्क लेख्नु पर्यो, धेरै बाहिर बाहिर लेख्न भएन। तपाईँलाई मेरो यही छ सुझाव। तपाईँ कति नम्बर आएर रहेछ मायाजी? 22 आएर चाहिँ ठिकै छ ल। केही छ? ओके लेखिदिनु होला नत्र। मायाजी ओके लेखिदिनु होला। ए ल ओके लेख्नु भएको रहेछ यहाँ। ए म तल हेरेर हिँड्छु पक्नु है त। समय व्यवस्थापन गर्नै सकिन सर लेख्ने बेला हो, त्यही भएर लेख्ने बेलामा समय व्यवस्थापन सबैभन्दा ठुलो कुरो। मैले तपाईँहरूलाई भन्दै भन्दै आएको थिएँ, एउटा क्वेसन हेर्ने 18 मिनटको समय हुन्छ, त्यो 18 मिनटमा भ्याउनु पर्ने हुन्छ। एउटा क्वेसनलाई 20 मिनट लागेछ भने ओहो म चाहिँ अर्को क्वेसनको 3 मिनट खाइसकेको छ है भन्ने धारणा राख्नुभयो भने लेख्न सजिलो हुन्छ। ल तपाईँलाई पनि धन्यवाद छ है।
त्यसपछि हामी जान्छौँ भूपिकाजीको। अघि मैले हेर्न नै बिर्सेको थिएँ, उहाँ हुनुहुन्छ होइन त? यस सर लेखाउँ त। हो ल, अब हामी यस सर आयो भनेपछि हामी उहाँको उत्तर लेखनतिर जान्छौँ। ल अब हेरौँ है त। भाषिक सिप सिक्न परिचय पनि यहाँ लेखिदिनु भएको भए राम्रो हुन्थ्यो है। भाषिक सिप शिक्षण भनेको भाषाका सुनाइ बोलाइ पढाइ सिपहरूको शिक्षण हो। यी सिपमध्ये सुनाइ बोलाइ द्रौपदी सिपहरू हुन्, द्रौपदी सिपहरू हुन्। भाषिक सिपको शिक्षण विद्यार्थीहरूलाई श्रवण कला, लेखन कलाको विकास गर्न, भाषिक सिपको शिक्षण गर्दा साहित्यिक र साहित्य विषयवस्तु लगाउनु, यो ठिक छ होला। आवश्यकता ओहो हो हो हो, हेर्नु त, अब यो कुराहरू जस्ताको तस्तै परिचयमा आएको कुराहरू आवश्यकतामा पनि जस्ताको तस्तै आयो है। यसलाई चाहिँ यस्तै वाक्य दोहोऱ्याउने काम नगरौँ। हेर्नु त, यो चाहिँ अलि भएन साथी है। माथिको कुराहरू तपाईँले धेरै व्याख्या गर्नै पर्दैन, यो कुरा त माथि आइसकेको छ त। अनि तपाईँले सिधै यो त 2-3 नम्बरको, 3 नम्बरको छ क्या, अनि सिधै चाहिँ बुँदागत रूपमा प्रस्तुत गर्नुहोस् भ्याट्टै। यो कुराहरू चाहिँ तपाईँको दोहोऱ्यो, दोहोऱ्याउन आवश्यक छैन है। अब तपाईँको सिप विकास गर्न पठनमा श्रुतिबोध, सस्वर र मौन पठन बोध क्षमताको विकास गर्न, व्यवहारिक क्षमताको विकास गर्न, क्षमताको विकास गर्न, विभिन्न विषय क्षमताको विकास गर्न, कल्पना बौद्धिक अलि भएन कि है, बौद्धिक अलि भएन होला, अरू ठिकै छ। बौद्धिक जस्तो भयो के, दको त ध हो नि त होइन, बौद्धिक। यसरी भाषिक सिप शिक्षणबाट विद्यार्थीहरूलाई विवेचनात्मक, समालोचनात्मक सोच, उपयुक्त निर्णय सहितको क्षमता विकास गर्न सकिन्छ भन्नुभएको छ। राम्रो छ ल, यो एकदम राम्रो छ। तर तपाईँले यसलाई चाहिँ दोहोऱ्याउनु भएन। परिचयमा आएका कुराहरू फेरि जस्ताको तस्तै कुराहरू चाहिँ आवश्यकतामा आएको छ, यो आवश्यक भएन, बढी भयो, समय पनि गयो, एउटै कुराहरू आयो, राम्रो पनि भएन, पुनरुक्ति दोष भयो तपाईँको। भाषिक सिपको फेरि सरले यस्तो भन्यो, यति मिहिनेत गरेर भनेको नरिसाउनु होला होइन। अब के आयो भन्दा प्रयोगात्मक शिक्षणको कुरा आयो है। प्रयोगका माध्यमबाट शिक्षण गरी सिकाउ, ठिक छ होला। पहिलो वाक्य अनुच्छेद वचन लगाउने विद्यार्थीले गरे गरे जस्तै दुई कक्षा प्रस्तुत गर्न लगाउने विद्यार्थीले सामग्री सुनाए मुख्य कुरा र सारांश लगाउने कुनै अनुच्छेद पढ्न लगाई सोही सम्बन्धी प्रस्तुत गर्न लगाउने उल्लेखित क्रियाकलापहरू विद्यार्थी प्रयोग। ल तपाईँको अरू भयो, लेख्न लगाउने भन्ने कुरो आएन साथी है। सुनाइ बोलाइ पढाइ कुराहरू आयो, लेखाइ कुराहरू यो प्रयोगात्मक शिक्षणमा आएन। तपाईँले यसलाई लेखाइमा नि एक अनुच्छेद एउटा जो बुझाइ राख्नु पर्यो, चारवटै कुराहरू आउनु पर्यो, लेखाइ छुट्यो। ल त्यसपछि लाएर तपाईँको एकवटा चाहिँ ठिकै भयो है। तपाईँलाई चाहिँ मैले यसमा 10मा नरिसाउनु होला होइन, अरूको नम्बर दिइसकेँ। तपाईँलाई चाहिँ मैले यसमा 6 भन्दा बढी दिन सकिनँ है। ल अब एउटा मापन हो, तपाईँहरूले पढाउनुहुन्छ, कपी चेक गर्नुहुन्छ होइन, त्यसलाई त्यसरी अन्तिम सत्यको रूपमा नहेरौँ न, यो कुरा हेरेकै कुरा भयो। अब दुईमा हेरौँ, पठन बोध, बोध होइन बोध गराउनु पर्यो है। सामग्री पढेर ग्रहण गर्ने प्रक्रिया पठन बोध। कुनै पनि भाषिक सामग्री पढेर ग्रहण हो, कस्तो राम्रो भयो होला। कुनै पनि भाषिक सामग्री पढेर ग्रहण गर्ने प्रक्रिया पठन बोध हो। यो पढेर सुनेर भोगेका देखेका विषयवस्तु मस्तिष्कमा धारणा गर्ने विषयसँग सम्बन्धित छ। विद्यार्थीले कुनै पनि पठनीय पाठमा अनुच्छेद पढ्न लगाएर त्यसको भाव भन्न लगाउने प्रक्रिया पठन बोध। कस्तो राम्रो भयो होला, कस्तो राम्रो त भयो, तर अलिकति चाहिँ थोरै भयो कि जस्तो लाग्यो। यो त 3 नम्बरको थियो क्या होइन, यसलाई चाहिँ अलिकति थोरै भयो। यसलाई चाहिँ के गर्ने त भन्दा पठनीय, यहाँ हेर्नु है, पठनीय अथवा पठनबोध निम्नलिखित अथवा पठनबोध निम्नानुसार गर्न सकिन्छ भनेर चाहिँ त पठनीय अनुच्छेदको अनुच्छेद पढ्न लगाई सारांश भन्न लगाउने अथवा बुँदागत रूपमा भन्न लगाउने अनि भाव विस्तार गर्न लगाउने भन्ने कुराहरूलाई जोड्नु भएको भए भावको कुरा त आयो होइन, बुँदागत सारांश आदि कुराहरू जोड्नु भएको अलिकति लामो हुन्थ्यो जस्तो मलाई लाग्छ। अरू कुरा ठिकै छ। पठन सिपको मूल्याङ्कन कसरी गर्नुभयो हेरौँ। यहाँ पनि सिप अन्तर्गत सबै साथीहरूको यो बिग्रिया छ, यो अन्तर्गत समेत बमोजिम नामयोगी जोड्नुपर्ने भन्ने कुरा बिग्रिया छ। यसमध्ये त ठिकै छ ल। प्रारम्भिक सिप बनाउने उत्तरवर्ती सिपहरू यी कुराहरू माथि नै आएको कुराहरू भए होइन। पढाइ शिक्षा विद्यार्थीहरूको पढाइ सिप शिक्षाबाट विद्यार्थीहरूमा पठन कलाको विकास गर्ने ठिक छ यो। ल हेर्नु त, पढाइ सिपबाट विद्यार्थीहरूमा पठन कलाको विकास गर्न सकिन्छ भन्नुभयो, ठिक छ। अनि एकैचोटि चाहिँ तपाईँ यो बुँदामा प्रवेश गर्नुभयो होइन, अथवा यसको व्याख्यानमा प्रवेश गर्नुभयो होइन, निम्नलिखित बुँदाका आधारमा पठनबोधको मूल्याङ्कन गर्न सकिन्छ भनेर जोड्न पर्यो है। अनि तपाईँले यो कवि हेर्नुहोस् त, झट्ट हेर्दाखेरि यो लेखेको पहिला पढौँ है। कविता वा अनुच्छेद गति यति लय संसार वाचन गर्न लगाउने उक्त वाचन गरेका उक्त वाचनमा गरेका त्रुटिहरू सच्याउनु, यो ठिक छ। तर हेर्नु न, तपाईँको यो लेखेको जुन कविको लेखन तरिका छ यो चाहिँ अलिकति केटाकेटीपन जस्तो भयो के। तपाईँले यसलाई टक्क यसरी लेख्न सकिन्छ भन्ने, अनि यहाँनिर एउटा थोप्लो दिने भनेको बुँदा सुरु भयो भन्ने कुरा हुन्छ। अनि गति यति लय गति र यति पूर्वक, यो र राख्नु पर्यो यहाँ होइन, र यति पूर्वक पठन भन्न पर्यो। अनि यसलाई चाहिँ यो एरो चिन्ह दिएर यहाँनिरबाट लेख्न सुरु गरेर अर्को वाक्यलाई यहाँनिरबाट लेख्नुभयो भने बडा आकर्षक हुन्छ। अहिले हामीले यो कसको हेर्छौँ भने सरिताजीको हेर्छौँ है। सरिताजीको आकर्षक छ कि जस्तो लाग्छ मलाई। तपाईँले लेखेको कुरा ठिक छ, तर लेखाइ आकर्षक भएन, शुद्ध र स्पष्ट उच्चारण। यो कमसेकम यत्तिको हेर्नु त, यत्तिको ठिक छ, तर यसलाई यो कुनैलाई यहाँबाट लेख्न सुरु गरेर अरू वाक्य यहाँबाट लेख्दा हुन्छ कि अलिकति स्पेस छोडेर। कुनै पाठ अनुच्छेद शुद्ध स्पष्टसँग उच्चारण गर्न लगाउने उक्त उच्चारणबाट गरेको कमी कमजोरी पहिचान गरी माथि ल यति कुरा आएको थियो, तल शुद्ध उच्चारण कुरा आयो, लेख्य चिन्हका कुराहरू आए होइन, मौन पठनका कुराहरू आए, कवितामा सामूहिक पठन गर्न लगाउने, पठन राम्रो नराम्रो छुट्याइ उपयुक्त। ल हेर्नु त, मौन पठन त फेरि यहाँ यस्तो हुन्छ नि त साथी, माथिको ठिक छ होइन, तर यो मौन पठनलाई चाहिँ सामूहिक रूपमा पठन गर्न लगाउने र मौन पठन राम्रो नराम्रो भएको भन्ने त थाहा हुन्न नि त। मौन पठन त प्रश्न सोध्ने हो होइन, मौन पठन गरी बोध प्रश्नोत्तर गराउने, सो प्रश्न उत्तरबाट उनीहरूको पढाइ क्षमता आकलन गरी अथवा मौन पठन क्षमता आकलन गरी पृष्ठपोषण प्रदान गर्ने भन्नु पर्यो है। अरू कुराहरू ठिकै छ ल, सकिन्छ। 2 नम्बरको पनि ठिकै छ ल है। 2 नम्बरको पनि तपाईँलाई मैले 6 भन्दा बढी दिन सकिनँ ल। 3 नम्बरमा जाउँ है। आपसी सम्बन्ध, यहाँ पनि अन्तर्गत, यस्तो अन्तर्गत त रोगै भयो है छुट्टै लेख्नलाई। सुनाइ नै बोलाइ सुनाइ दीर्घ हुन थालेछ, के गर्नु भएछ ठिकै छ। त्यसो सुनाइ बिना, सुनाइ बिना, यो उइना हो है, बिना होइन उइना गर्नु पऱ्यो है। रहँदैन सुनाइ पढाइबाट अर्जित ज्ञान बोलाइ लेखाइबाट व्यक्त गर्न तसर्थ सुनाइ सम्बन्ध रहेको छ। बोली अनुसारको सुन्न, सुने अनुसारको बोल्न, बोले अनुसार पढ्न, पढाइ अनुसार लेख्न विभिन्न क्रियाक्रममा सम्बन्ध रहेको छ। बोलेको कुरा लेख्न, सुनेको कुरा पढ्न, सुनाउने कुरा लेख्न, सुनाउने सम्बन्ध भएको भाषिक सिप यस्तो सम्बन्ध रहेको छ। सुनाइ बोलाइ पढाइ लेखाइ यसरी यस्तो सम्बन्ध रहेको ठिकै छ ल, यो ठिक छ। अन्य यो कुराहरू है। लेखाइ सिपको क्रियाकलापहरू यसलाई हेर्नु न, तपाईँको यो अलिकति यो लेखाइ आकर्षक भएन, यसलाई सिधा लेख्नु पर्यो, सिधा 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 यहाँ लेख्न सुरु गरेको यहाँसम्म पुग्यो, यी सिधा लेख्नु पर्यो, सिधा लेख्नु पर्यो। ख पनि भेटेन, अलिकति वर्णलाई पनि ख्याल गर्न पर्यो है त। भाषाको लेखन उत्तरवर्ती सिप हो, भाषिक सिप सुनाइ बोलाइ पढाइ सिप आदि विकास लेखन सिपको राम्रो आरम्भ हुन्छ। के भन्नुभयो कुरै बुझिनँ। लेखाइ सिप भाषाको उत्तरवर्ती सिप हो, पूर्ण विराम दिनु पर्यो। भाषिक सिपमा सुनाइ र सुनाइ बोलाइ पढाइ सिप विकासपछि लेखाइ सिपको आरम्भ हुन्छ भन्दा पनि ठिकै छ। आफूले पढेका देखेका भोगेका विषयवस्तुहरूलाई लिखित वर्णन गर्ने क्षमता विकास गर्न लेखाइ सिप शिक्षण आवश्यकता चाहिँ यसबाट लेखन कलाको विकास गर्न सकिन्छ। लेखाइ सिप चाहिँ प्रभावकारी बनाउन विद्यार्थीलाई किन विभिन्न क्रियाकलाप गराई लेखन कार्यमा अभ्यस्त गराउन सकिन्छ। अनुलेखन जस्ताको जस्तै पढ्न लगाउने उदाहरण पनि दिनुभयो, कति मिठो भयो, राम्रो भयो। श्रुति लेखन सामग्रीले सुनेको आधारमा लेख्ने उदाहरण दिनुभयो। वस्तु वा चित्र वर्णनको कुराहरू पनि ठिकै छ, उदाहरण दिनुभयो। कथा लेखन, सारांश लेखन। ल, यो कथा लेखनलाई अघि पनि साथीलाई भनेको थिएँ, कथा लेखनलाई सृजनात्मक लेखन भनेर राख्ने अनि अर्को व्यवहारिक लेखन भनेर चाहिँ पत्र निबन्ध के अरे पत्र निवेदनहरू राख्ने गर्नुभयो भने राम्रो हुन्छ। तपाईँको यो चाहिँ आकर्षक देखियो, यसलाई 7 भनेपछि छ त्यहाँ 1 18 19 यतापट्टि 7, तपाईँको 20 अङ्क आयो है। अघि नम्बर दिनु बिर्सेको थिएँ, तपाईँको पनि यसबाट 20 अङ्क जति मैले मूल्याङ्कन गरेँ, अङ्कीकरण गरेँ, मूल्याङ्कन भन्दा पनि है। ल, यसरी नै उहाँको भयो। यसपछि पालो कसको आयो त भने रञ्जनाजी। ल, हुनुहुन्छ कि नै? छिटो छिटो लेख्दा यस्तो भएको, अब सुधार्ने प्रयास गर्छु भन्नुभएको छ। ठिक छ, हामी प्रारम्भिक दिनहरूमा छौँ। तपाईँले परिचय र आवश्यकता सँगै लेख्न आएपछि सिधै आवश्यकता लेखे भन्नुभएको थियो, हो बिर्सेछ त्यही भएर दोहोरिएको भन्नुभएको छ। ठिकै छ, दोहोरिन भएन है, छिटो छिटो लेख्दा त्यस्तो भएको भन्नुभएको छ, अब सुधारौँ। ल, कसको पालो आयो रे, हुनुहुन्छ कि नै? पालो त आएको रञ्जनाजीको, हुनुहुन्छ कि नै? ल, यस नो लेखौँ त। रञ्जनाजी हुनुहुन्न जस्तो छ। ए हुनुहुन्छ, हुनुहुन्छ, यस, ल, यस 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 यस। तपाईँको त मैले मूल्याङ्कन गरेँ जस्तो लाग्छ होइन त, 18 आएको रहेछ भने चाहिँ केही कमजोरीहरू तपाईँकोमा छ भन्ने हामीलाई लागिरहेछ है। अब हेरौँ। ल, यसरी सिधै भाषिक सिप शिक्षणको परिचय। ल, अगाडि अघिल्लो साथीको ल हो, यसरी लेख्नु पर्यो क्या है। भाषिक शिक्षणको परिचय भनेर ट्याक्क कुन क्वेसन हो, प्रश्न नम्बर लेख्ने, यो सार्न पर्दैन, प्रश्न नम्बर लेख्ने, अनि प्रश्न नम्बरको कुन त्यो प्रश्न कुन टपिक हो यो ट्याक्क लेख्ने, लेख्न सुरु गर्ने। लेख्दाखेरि सुरुमा यस्तो यस्तो अन्डर यसरी चाहिँ लाइन तानेर नगर्नु होला, सुरुमै बुदा बुदा जस्तो भयो है। माथिको कुरा भयो, भाषिक शिक्षण हो कुरा भयो। आधारभूत विषय हो भने पढाइ उत्तरवर्ती सिपहरू हुन्। ओहो है, अलिकति कुरा आएन नि है। भाषिक शिक्षणको परिचय यतिमा खुलेन नि। ल, भाषिक शिक्षणको पहिला यो वाक्यमा परिचय आयो होइन, अनि यहाँ आधारभूत र कुराहरू आए, के के कला विकास हुन्छ भन्ने कुराहरू पनि हामी राखेका थियौँ। यसलाई अलिकति व्याख्यानात्मक तरिकाले लेख्नु पर्यो, यो अलिकति थोरै भयो र यसरी बुँदागत रूपमा डाइरेक्ट लेख्न भएन, सुरुमा परिचयात्मक वाक्य लेख्न पर्यो। शुद्ध भाषाको आवश्यकतातिर जाउँ। भाषागतमा खुट्टो काट्नु भएछ, यस्तो खुट्टो काट्न पाइएन है, त्रुटिहरू हटाउन। मौलिक यसलाई चाहिँ मौलिक सृजनात्मक व्यवहारिक लेखन त एकदम गहकिलो कुरा हो नि त, त्यही भएर यसलाई अन्तिममा लेख्नु भएको भए राम्रो हुन्थ्यो है। त्यसरी गर्नुभएको भए आकर्षक चाहिँ त्यसरी हुन्छ। शब्द संरचना, शब्दको संरचना थाहा पाउन, ओहो यो पढाइ लेखाइ सुनाइ सिपमा यो शब्दको संरचना भन्ने कुरा त्यति उपयुक्त नहोला साथी है, यसलाई हटाइदिउँ यहाँबाट। तिनै कुराहरू भए त्यसलाई अलिकति हामीले के लेखेका छौँ त्यो कुरालाई अलिक ख्याल गर्नु होला है, अलिकति आकर्षक भएन कि जस्तो मलाई लाग्यो। भाषिक सिपको प्रयोगात्मक शिक्षण, यो तरिका चाहिँ तपाईँको ठिक छ है, यसरी ट्याक्क अन्डरलाइन गरेर लेख्ने तरिका चाहिँ राम्रो छ होला। सिपमा अभ्यस्त गराउनु नै भाषिक शिक्षण, यस अभ्यासका माध्यमबाट व्यवहारमा दक्ष बनाउन भाषिक शिक्षण गरिन्छ। यसमा ओ पर्याप्त अभ्यास, सहभागिता, नमुना शैक्षिक प्रयोग, नमुना कार्यकलाप लेख्नु भएको छ। अलिकति थोरै भयो कि जस्तो लाग्यो, यसलाई पनि थोरै बढाउन सकिन्छ। अलि यो त लामो क्वेसन हो नि त, 5 नम्बरको होइन। 5 नम्बरको क्वेसनमा तपाईँहरूले चाहिँ मैले अघि भने जस्तै सुनाइ बोलाइ पढाइ लेखाइको एक एकवटा कुराहरू चाहिँ यहाँबाट लेखाइदिनु भएको भए बुँदागत रूपमा त्यो चाहिँ राम्रो हुन्थ्यो। पठन बोध भनेको के हो भन्ने कुराहरू आयो होइन। पाठका विभिन्न अनुच्छेदहरू पढेन पठन बोध भन्छ, पठन विद्यार्थीको बोध क्षमताको विकास हुन्छ।
ल ल, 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 यसरी डाइरेक्ट जान त भएन नि। हेर्नु त, पठन बोध भनेको के हो भनेर एउटा क्वेसन सोधेको छ। तपाईँले यतिमा चाहिँ त्यो क्वेसन भ्याइदिनु भयो, अनि डाइरेक्ट मूल्याङ्कनमा पनि जानुभयो होइन। यसलाई चाहिँ भ्याइदिएर अलिकति स्पेस छोडेर अनि त्यसपछि यहाँ खाली छोडेर अनि सिप मूल्याङ्कन, पठन सिप मूल्याङ्कन गर्ने, पठन किन यहाँ लेख्नु पर्यो र यहीँबाट अलिकति छोडेर लेख्ने भएपछि यो एउटा क्वेसन हो, तलको चाहिँ यो एउटा उप क्वेसन हो अथवा चाहिँ तलको अर्को क्वेसन हो भन्ने कुरा ख्याल गर्ने तरिकाले लेख्नु होला। माथि क्वेसन अलिकति बढाउनु होला है। मूल्याङ्कनमा के गर्नुभयो भन्दा विषयवस्तु पढ्न लगाई विभिन्न प्रश्न सोध्ने, जस्तै जोडा मिलाऊ, पढ्न दिएका पाठहरूको भाव भन्न लगाउने, पाठ्यवस्तुबाट कठिन शब्दहरूको अर्थ भन्न लगाउने, पाठबाट बुझा टिप्पणी गर्न लगाउने, पाठबाट भाव लेखन गर्न लगाउने, विशिष्ट पङ्क्तिहरू व्याख्या गर्न लगाउने। ल यो यसरी भन्दा हामीले लेखाएको थियौँ जुन तरिकाले, त्यसले चाहिँ लेख्नु भएको भए अलि प्रभावकारी हुन्थ्यो। कुरा यही हो, तर त्यो त्यसरी बुदागत रूपमा लेख्नु भएको भए बुदा त यो पनि भयो, त्यसरी टपिक वाइज रूपमा होइन सिलसिलावार रूपमा लेख्नु भएको भए अझै राम्रो हुन्थ्यो कि जस्तो मलाई लाग्छ। कुराहरू त समग्रमा आएकै छन्, ठिकै छ। ल भाषिक सिपको सम्बन्ध भनेर लेख्नु भएको छ, ठिक छ है। अनि अघि साथीहरूको चाहिँ अलग अलग फोटोको रूपमा आएको थियो नि, उहाँको कस्तो राम्रोसँग आयो हेर्नु नै हो। यसरी पठाउने चाहिँ तपाईँहरू सिक्नु होला है। त्यही प्लस भन्ने चिन्ह आउँछ, त्यही प्लस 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 हान्दै जानुभयो भने आउँछ के। त्यस भिडियो हेर्नु त सरले दिएको। सम्बन्धका कुराहरू यहाँनिर कहाँनिर आयो भने विकास हुन्छ। बोलाइ सिपको अवस्थामा पढाइ, पढाइ सिपको अवस्थामा हेर्न सक्दैन, जसले गर्दा यी चार सिपहरूको बिच अन्याश्रित सम्बन्ध छ। सुनाइ र सिप विकास हुन्छ। पढाइ सिप सबैभन्दा अन्तिम, सबभन्दा, सबैभन्दा भन्ने अर्थ होला होइन, सबभन्दा भएछ महत्त्वपूर्ण। यी चार सिपहरूमध्ये गरेको विकास अर्को सिप बाधा पुग्दैन, जसले गर्दा शिक्षण अन्याश्रित सम्बन्ध रहेको देखिन्छ। ठिकै छ। ल पढाइ सिप शिक्षाका प्रमुख क्रिया भएर अनुलेखन जस्ताको जस्तै लेख्ने, श्रुति लेखन, रेकर्ड गरिएको सुन्दै लेख्ने, रेकर्ड गरिएका वा शिक्षकले भनेर भन्नुभएको भए राम्रो हुन्थ्यो होइन। अनि देखेका सुनेका कुराहरू, भाव विषयका कुराहरू, व्यवहारिक लेखनका कुराहरू है। अनि यसमा चाहिँ तपाईँले एउटा सृजनात्मक लेखन भनेर लेख्नुभएको भए राम्रो हुन्थ्यो होइन। कथा, कविता, निबन्धका कुराहरू सृजनात्मक कुराहरूमा आउँथे। अरू कुराहरू राम्रो छ। ल लेखाइ गराउँदा सबै विद्यार्थीहरूलाई सहभागी गराए आफू विद्यार्थी असहज भएको ठाउँमा उनीहरू प्रस्तुत भए आवश्यक पृष्ठपोषण गर्ने राम्रो छ। ल एकदम धन्यवाद छ तपाईँको, यिनै कुराहरूलाई सुधार गर्नु होला, अरू राम्रो छ। ल रञ्जनाजी कति आयो अरे? 18 आएको रहेछ। तपाईँले लेखेको कुरालाई सुधार गर्नु होला, अरू कुरा राम्रो छ, धन्यवाद। त्यसपछि हामी अर्को साथीकोमा जाउँ है त, धेरै नभुलाउँ। उर्मिलाजीको पनि यहाँनिर, उर्मिलाजीको पनि अलिकति हुनुहुन्छ कि नै? नभएको भए आज हामीले चर्चा गरिँदैन है, गरिँदैन। Okay okay Ranjana Shahji okay okay भन्नुभएको छ। ल तपाईँले सुधार हुन्छ, प्रारम्भिक कुराहरू हुन्, यसलाई हामी सुधार गर्दै अगाडि बढौँ होइन। उर्मिलाजी हुनुहुन्छ कि नै? उर्मिलाजी, उर्मिलाजी खै त हुनुहुन्न? उहाँको ओके कुरेर बसेको हो म खै। ओ ओके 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 गुड, आयो आयो ओके आयो है त। अब चाहिँ हामी ओहो तपाईँको त है भाषिक सिपको परिचय लेख्नु भएको छ, तर यो अलिकति चाहिँ मधुरो मधुरो आएको जस्तो छ। ठिक छ ल, परिचय ठिक छ है। यहाँ पनि धेरै लेख्यो भने समय नै पुग्दैन। तपाईँको यो आवश्यकता चाहिँ अलि बुझिएन है साथी है। आवश्यक गर्न सकिन्छ, अरूले बोलेको सुनेको कुरा स्पष्ट सुन्न। यो त मैले अलिकति पढ्नलाई गाह्रो पर्यो माथिको पेपर चाहिँ है। विषयवस्तुको भाव भन्नु पनि अलिकति गाह्रो भयो एक नम्बर पेजको अन्तिमतिर है। व्यक्त गर्न, लिपिबद्ध सूचनाहरूलाई स्पष्टसँग उच्चारण भावबोध गर्न, सन्दर्भ अनुसारको भावबोध गर्न। ठिक छ ल, आवश्यकता पनि ठिकै छ। प्रयोगात्मक शिक्षणमा के लेख्नुभयो? मोबाइल टेलिभिजनको माध्यमबाट, यो ठिक छ। टेलिभिजन यो ठिक छ।
लगाउने त्यसलाई गति यति गर्न लगाउने कविता दियो त्यसलाई। यो शुद्ध उच्चारण अनि यो गति यति भन्ने कुरा चाहिँ तपाईँहरूले पहिलामा राख्नु होला है, पहिलो दोस्रोमा उत्तर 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 भनेर अलिक विशिष्ट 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 हुँदै आउनु पर्यो के है। अरू कुराहरू ठिकै छ ल, यो क्वेसन चाहिँ ठिकै छ है। भाषाका चारवटा सिपको विकास गर्न भाषिक सिपको आवश्यकता पर्दछ। भाषिक सिपमा विभिन्न क्रियाकलाप गराएर यसको प्रयोगात्मक शिक्षण गर्न सकिन्छ र ठिकै छ ल, यो कुराहरू चाहिँ ठिकै छ। के भन्नुभएको छ उर्मिलाजी? ओके भन्नुभएको छ ल, ओके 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 ल। यसलाई चाहिँ तपाईँले विशिष्ट विशिष्ट बनाउँदै लानु होला कि होइन, सरलबाट जटिल भन्छन् नि त, त्यो तरिकाले जानुभयो भने ठिक हुन्छ। अरू कुराहरू कहाँ गयो मेरो हेरौँ ल। ए भेट्यो भेट्यो, यहाँनिर आयो है त। कहाँ पुगेको थियौँ रे हामी? प्रयोगात्मक शिक्षण त हेरेको नि, त्यो ठिकै छ है। सरलबाट जटिल मिलाउनु होला, कुरा त्यही हो। क्रियाकलाप गराएर यसको प्रयोगात्मक शिक्षण गर्न सकिन्छ। हेर्नु त, यो अलिकति लेखेको लेखन कलालाई सुधार्न पर्यो है। लेखन कला चाहिँ अलिकति सुधार्नु पर्ने जस्तो देखिन्छ। अरू कुराहरू एक नम्बर क्वेसनमा त ठिकै छ। दुई नम्बरको पठन बोध भन्नुभएको छ, हेरौँ है। हो। ठिकै छ। पठन बोल्दै पहिला है, पठन दुई तरिकाको हुन्छ। यसमा मौन पठनलाई चाहिँ बोध गर्नका लागि मौन पठन बढी उपयुक्त मानिन्छ। यो माथिल्लो कक्षाहरूमा बढी प्रभावकारी हुन्छ भनेर अलिकति लेख्नुभएको भए नि राम्रो हुन्थ्यो। अब यहाँ हेर्नु नि, यो खास यस्ता यो पढ्नु बोध गर्नु पनि एक भाषाको चारवटा पठन बोध शिक्षण पनि भाषाका चारवटा सुनाइ बोलाइ पढाइ लेखाइ सिपहरूमध्ये पढाइ सिपभित्रको एउटा पक्ष हो भन्नुभएको छ होइन। अब ठिकै छ, तर अलि गहिलो वाक्यहरू चाहिँ आएन के है अलिकति। अरू कुराहरू ठिकै छ। पठन सिपको मूल्याङ्कन गर्ने तरिका पठन हो भन्नुभएको छ। गति यति, गति यति र लय जस्तो छ होइन। गति यति गतिमा यो गति यतिमा उ दिनु पऱ्यो नि त अल्पविराम, अनि लयपूर्वक वाचन भन्नु पऱ्यो है। कविता विद्यार्थीहरूलाई कुनै कविता वा कवितांश दिएर गति यति लयपूर्वक वाचन गर्न लगाउने शिक्षणले सोको मूल्याङ्कन गरी हो। ठिक छ ल, यो ठिक छ। कथा शिक्षण यो पनि ठिक छ। पत्र पत्रिका टेलिभिजनबाट के गर्नुभयो त खै? टेलिभिजनमा आएको कुनै पनि विषयवस्तु शिक्षकले पढ्न लगाउने त्यसमा दिएका आवश्यकता शब्दपत्ती यसो पढाइ क्रियाकलाप गर्न सकिन्छ भनेर तपाईँहरूले चाहिँ शैक्षिक सामग्री राखेर त्यो सामग्रीबाट चाहिँ मूल्याङ्कन गर्नुभएको जस्तो छ। माथिपट्टि कति यति लेख्नुभयो, विधागत लेखन पनि लेख्नुभयो होइन, के अरे विधागत कुराहरू पनि आए। ठिकै छ, यिनै कुराहरू हुन्। यसलाई हामीले भन्दा अलिकति फरक तरिकाले लेख्नु भएको रहेछ होइन। यसलाई पनि यो पनि राम्रो छ। अब जस्तो लेखे पनि अब यस्तै लेख्नुपर्छ भन्ने भएन नि त, कुराहरू आउनु पर्यो होइन उर्मिलाजी। अब भाषिक सिपको सम्बन्ध भन्नुभएको छ, यो अलि बुझेन के सम्बन्ध रहेको छ। तपाईँको फोटो अलि मधुरो आयो जस्तो लाग्यो है। सुनाइ बिना बोलाइ नहुने अनि सुनाइ बोलाइ र पढाइ बिना लेखाइ असम्भव नभएकाले भाषिक सिपहरूको एकअर्काको अलिकति बुझेन कि तपाईँको आँखै खायो है। त्यो ठिकै छ ल। पढाइ शिक्षणको प्रमुख क्रियाकलापहरूमा के लेख्नुभयो? श्रुति लेखन लेख्नुभयो। विद्यार्थीलाई कुनै पनि विषयवस्तु सुनाउने र विद्यार्थीले सुनेको आधारमा लेख्ने, ठिक छ।
अनि यो ए तपाईँले यो भ्याउनु भएन होइन, समय पुगेन। श्रुति लेखनको व्याख्या गर्नुभयो, अनि अनुलेखन, चित्र वर्णन, कथा लेखन होइन, व्यवहारिक लेखन, सृजनात्मक लेखन, त्यो तपाईँले लेख्न भ्याउनु भएन, ठिकै छ। यो समयको चाहिँ तपाईँले म्यानेज गर्नु पर्यो। लेखेको कुराहरू राम्रै छ। ल उर्मिलाजी केही भन्नु छ? तपाईँको 17 आएको त्यही भएर रहेछ है, पुरै क्वेसन गरेर नभएको भएर। ल उर्मिलाजी केही भन्नु छ? कोसिस गरेको छु सुधार्न सर भन्नुभएको छ रञ्जनाजीले। हो ठिक छ, ल कोसिस गर्नु पर्यो, कोसिस गर्नु पर्यो, कोसिस गरेपछि हुन्छ। तपाईँहरू यत्तिको कोसिस गर्नुभएको छ होइन, प्रत्येक दिन क्लास लिएर यसरी लेख्न थाल्नु भएको छ, यो राम्रो होला। त्यो उर्मिलाजीको केही आएन नि, उर्मिलाजी केही भन्न छ? ल अरू साथीहरू को को हुनुहुन्छ खै? सबैजनाको त आज भ्याइएला जस्तो छैन है। कसको हेरौँ भने सबभन्दा राम्रो भएको सरिताजीको हेरौँ ल। अब सरिता ठ्याक्कै नाम पनि लेख्नु पनि भएको रहेछ। उर्मिलाजी सर भन्नुभएको छ, के छ उर्मिलाजी? ल तपाईँलाई राम्रो छ, अलि सुधार गर्नु होला। अनि समयसँग ट्याक्क एउटा क्वेसन 18 मिनटमा भ्याउने तरिकाले लेख्नु होला, राम्रो छ। ल सरिताजीको हेरौँ अब है त। सरिताजी, शिला, कविता, विष्णु, खै त सरिताजीको त आयो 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 आयो। ल अब सरिताजीको यस्तो समस्या छ कि तपाईँको हेर्नु त 1 2 3 4 5 6 7 8 9वटा आएको छ। अघि मैले बल्ल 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 पेज खोजेर पढेको हो। तपाईँको लगातार पेज नभएको भएर अघि मलाई पनि समस्या भएको थियो। लेखेको कुरा त ठिक छ। अब 1 नम्बर पेज कहाँनिर छ? सरिताजी हेरिराख्नु भएको छ होइन? सरिताजीले हेरी त राख्नु भएको छ, तर तपाईँको 1 नम्बर कहाँ छ भन्ने कुरो खोजौँ है पहिला। अब यो खुल्दैन, यो 3 नम्बर रहेछ, यो 2 नम्बर भयो माथिको। अब बिचबिचमा पढेर के गर्नु, अघि खोजेर बल्ल बल्ल भेटाएको थिएँ। 5 भयो, तलको हेर्नु पऱ्यो, 1 हो कि 1। ल त्यहीँ प्लस गर्दै गर्दै जानु पऱ्यो कि, अनि लगातार आउँछ है। भाषिक सिपको सार, बोध र अभिव्यक्ति क्षमताको आधार भन्नुभएको छ। ठिक छ, यस्तो प्रस्तुत गर्न सकियो। तर मैले चाहिँ यस्तो केही पनि लेखाएको थिइनँ साथी भाइ, ट्याक्कै यस्तो है, भाषिक शिक्षणको परिचय लेख्ने, अन्डरलाइन गर्ने सुरु गरिहाल्ने। भाषालाई सुन्दर र कलात्मक रूपमा प्रयोग गरी भाषाको सुनाइ बोला पढाइ। तपाईँको राम्रो छ क्या, ठिक छ। नभई यो विषय शिक्षण गर्नु नभई, नभई भन्दा चाहिँ दीर्घ हुन्छ है। शिक्षण गर्नु हो जसमा विषयवस्तु गौण र भाषिक प्रमुख हुन्छ। भाषिक सिप शिक्षणबाट श्रवण कला, वाचन कला, पठन कला, लेखन कलाको विकास हुन्छ। ठिक छ, ल यो ठिक छ। आवश्यकताका कुराहरू हेरौँ है। यस्तो गरौँ न साथी है, यो श्रवण कला वाचन कला यहाँनिर आइसकेपछि एउटै क्वेसनमा चाहिँ यो आवश्यकतामा यो यहाँ नआएको भए यो ठिक थियो है, यो दोहोरिने काम चाहिँ नगरौँ है सरिताजी। ल तपाईँ एक वाक्य लेखेर समग्रमा भाषिक सिपको आवश्यकता बुझाएको रूपमा राखिसक्नु भन्न नि सक्नुहुन्छ। माथि परिचय आइसकेपछि त्यही पनि नलेखिकन डाइरेक्ट चाहिँ भाषिक सिप भनेको यो हो र यसरी चाहिँ बुझाएको रूपमा लेख्न सकिन्छ भन्न नि सक्नुहुन्छ है। ल तपाईँको 2 नम्बर चाहिँ सुरुको थियो क्या हो। भाषिक सिपमा दक्ष र सक्षम बनाउन शुद्ध लेखन सिपको कुरा आएको अन्त अघि एक कहाँ थियो अरे? एकमा के लेख्नु भएको थियो अरे सुरुमा? भाषाका सुनाइ बोलाइ पढाइ सिपको विकास गर्न भन्नुभयो होइन, पढाइ सिपको विकास गर्न भन्नुभयो एकमा।
दुईमा चाहिँ भाषिक सिपमा दक्ष बनाउन, शुद्ध लेखन सिपको विकास गर्न, सृजनात्मक क्षमताको विकास गर्न। अब यसमा चाहिँ तपाईँले लेखनको कुराहरू चाहिँ अब अगाडि आयो आउन त होइन, शुद्ध लेखन सिपको विकास गर्न भनेर जुन लेखनलाई जोड्नुभयो नि, त्यस्तै गरेर अब यो सुनाइ बोलाइ पढाइलाई पनि एक एकमा एक एकवटामा लेख्नु भएको भए राम्रो हुन्थ्यो है। अरू कुरा ठिक छ। प्रयोगात्मक योजनामा के लेख्नुभयो? भाषिक सिपको तपाईँहरूले देख्नु भएन क्या है, जुम गर्नु पर्यो। यता आइज भाइ। भाषिक सिपको प्रकार उपलब्धि प्राप्त गर्नु नै भाषिक सिपको प्रकार सूचना, जसबाट प्रयोगात्मक रूपबाट सूचना गराउँदा उदा चन्द्रमा भयो हुन्थ्यो, त्यो राम्रो हुन्थ्यो होइन। दीर्घ विकास र टिकाउ हुन्छ। समग्र भाषिक सिपको प्रकार निम्नलिखित बुँदा गर्न सकिन्छ। के गर्नुभयो विद्यार्थी? यी भाषिक सिपको विकास गराउनु भाषा पाठ्यपुस्तक भाषा विभिन्न समयमा प्रयोग गराउने, भाषिक सिपको आधारित क्रियाकलाप गराउने, जस्तै सुनेका लगाउने, ठिकै छ। विद्यार्थीहरू कुनै पाठ लगाउने, यो कुराहरू ठिकै छ यहाँसम्म है। अब तपाईँको 3 पो कहाँ छ? 3 कहाँ छ? यो कति हो? आयो आयो आयो, 3 आयो। आफूले देखिरहेको कुरा विद्यार्थीहरूलाई सुनाउन लगाई लगाई दीर्घ है। त भाषा तपाईँको राम्रो छ ल, 1 नम्बरको यो ठिक छ है। 2 नम्बरमा पठन बोधको सार, सस्वर पठन र मौन पठनको आधार ठिकै छ। दुई दीर्घ होला नि होइन। पठन बोध ओध भएछ, त्यसलाई बोध गराउनु पऱ्यो है। जहाँसुकै पठन बोध हो, पठन ओध होइन है, व होइन ब हो। दुई पनि दीर्घ लेख्नु पर्यो। मौन पठन मध्ये ल 3, अब 4 कहाँ भेटिन्छ भने लगातार भेटे त हुन्थ्यो। 4 4 4 4 ल आयो है। विकास हुन्छ पठन सिपको मूल्याङ्कन तरिका, पठन बोधका कुराहरू भयो त्यहाँ, ठिकै छ, त्यति लेखेपछि हुन्छ बोधलाई। ल मूल्याङ्कनका कुराहरू यसमा आयो। के के गर्नुभयो त भन्दा पठन बोध प्रयोग गरी मानिन्छ अनि यी अनिवार्य आवश्यक छ होइन। पठन प्रभावकारी बनाउन पढाइ सिपको व्यवहारिक मूल्याङ्कन गर्न। कक्षामा विद्यार्थीहरूमा पठन बोध सिप हुनु प्रभावकारी मानिन्छ, यो अनिवार्य छ। पठन सिप शिक्षणलाई प्रभावकारी बनाउन पढाइ सिपको व्यवहारिक मूल्याङ्कन गर्न सकिन्छ। अलि भएन है, प्रभावकारी भयो कि भएन भनेर मूल्याङ्कन गर्न सकिन्छ सकिन्छ भन्नुभएको भए राम्रो हुन्थ्यो। ठिकै छ, त्यसलाई अलिकति यो वाक्य गठनलाई सुधार्नु पर्यो। गति यति लयुक्त पठन भन्ने कुरा गर्नुभएको छ। शुद्ध र सस्वर पठन, लेख्य चिन्हको प्रयोगका कुराहरू गर्नु हो। पृष्ठपोषण प्रदान गर्ने, पृष्ठपोषण प्रदान गर्ने, सबैमा पृष्ठपोषण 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 आएछ। लेखेको कुरा त यही हो, तर मूल्याङ्कन गर्ने, भएन नभएको भनिदिने, सहजीकरण गर्ने भन्नुभएको राम्रो हुन्थ्यो होइन। सस्वर पठन, पृष्ठपोषण गर्ने, यसमा पनि मौन पठन स्वयं प्रश्न गर्न लगाए। हो यी कस्तो राम्रो भयो। मौन पठन गराए एकल वा सामूहिक प्रश्नोत्तर गर्न लगाउने, मौन पठनसँग चाहिँ प्रश्नोत्तर, सस्वर पठनसँग होइन ह्रस्व दीर्घ वर्णविन्यास अथवा गति यति शुद्ध उच्चारण यहाँनिर राख्न सकियो। मौन पठनसँग चाहिँ अब के प्रश्न उत्तर गर्न सकियो, यो राम्रो छ ल, तपाईँको राम्रो छ है यो 2 नम्बर पनि। भाषिक सिपको सम्बन्धको सार, चार विकासको आधार, यस्तै आधार आधार भन्ने कुरा आइरहेको छ होइन। चार सिप चारवटी सिपको सुनाइ बोला पढाइ, यो कुरा ठिक छ ल। त्यसपछि अर्को पेज हेरौँ है। 5 कता गयो त? 7 आयो फेरि। आयो 5 यहाँ होला। 4 अघि हेरे हो, 5 खै त? यहाँ पनि 4 छ, 4 चाहिँ दोहोऱ्याएछ, 5 छुटेछ ल। ए यहाँ रहेछ है। सस्वर पठन, मौन पठन अथवा पढाइ सिप, ए 5 भयो। अँ ठिक ठिक हो, 6 पो चाहियो हामीलाई है। 6 रहेका छन्। यस्तो बुँदागत रूपमा भाषाको चारवटा सिपको विकास र महत्त्व अन्तर सिप रहेका छन्। यसमा बुँदागत रूपमा प्रश्न गर्न सकिन्छ। चारवटा भाषिक सिपहरूको उत्तिकै महत्त्व हुनु, सुनाइ बोल पढाइले मात्र बोलाइ सिपको विकास नहुनु, पढाइ र लेखाइ सिपले मात्रै गर्न नसक्नु। भाषिक सिप सुनाएपछि बोलाइ, बोलाएपछि पढाइ, पढाएपछि मात्र लेखाइ सिपको पूर्ण विकास हुने भएकाले एकअर्काको अन्तर सम्बन्धित पाइन्छ। यसलाई अन्योन्याश्रित भन्नुभएको भए शब्द छुट्टै छ तपाईँको, अन्योन्याश्रित भन्ने शब्द राख्नुभएको राम्रो छ। अरू कुरा लेखेको ठिकै छ है त। सरिताजीको लेखा क्रियाकलापहरू अनुलेखन, जस्ताको तस्तै लेखन, श्रुति लेखन, टेप रेकर्डरबाट सुनाएर लेखन, हस्तलेखन, त्यो हस्तलेखन प्रतियोगिता ठिकै छ। यो अनुलेखन र हस्तलेखन भनेको उस्तै उस्तै हो है। यसलाई चाहिँ धेरै राख्न जरुरी छ जस्तो मलाई लाग्दैन, त्यही पनि तपाईँले राख्नु हो, बिग्रिएन। तर अनुलेखन र हस्तलेखन भनेको उस्तै नै हो। बुँदा टिपोट गराउने र विद्यार्थीहरूलाई बुँदा टिपोट, कथा लेखन, कथा लेखन भन्दा विधागत लेखन भन्नुभएको राम्रो हुन्थ्यो तपाईँहरूको चाहिँ, अथवा सृजनात्मक लेखन र व्यवहारिक लेखन भनेर दुईटा। यो कुरालाई ख्याल गर्नु होला है सबै साथीहरूको, कसैको पनि ट्याक्कै आयो जस्तो मलाई लागेन कि दुईटा कथा निबन्ध भन्नेतिर तपाईँ त्यो नजानुहोस् के। सृजनात्मक लेखन भनेपछि विधा सबै पर्यो होइन, अनि व्यवहारिक लेखन भनेपछि चिठी पत्र निमन्त्रणा आदितिर जानु पर्यो। अरू ठिक छ। ल सरिताजीको लेख एकदमै राम्रो छ, लेखन पनि हेर्नुहोस् न ट्याक्कै सिधा लेख्नु भएको छ, एकदम राम्रो छ, अरूलाई पनि प्रेरणा मिल्ने खालको छ। सरिताजीलाई एकदम बधाई छ, यस्तै लेखन राम्रो गर्नु होला, धन्यवाद। ल साथी आज धेरै नगरौँ है, के छ अरू कसैलाई मेरो हेर्दै हुन्थ्यो भन्ने केही छ? सरिताजी के छ? अन्तिममा छ भन्नुभएको छ। हस् हस् हस्। ल साथीहरू केही छ राखौँ त यहाँनिर च्याटमा। सर मेरो भन्नुभएको छ कविताजीको। ल कविताजीको हेरौँ है त। कविताजीको खेम सानो दिपा गोपाल साधना माया रञ्जना उर्मिला लीला कविता कविता कविताजी। ल कविताजीको है त कति आहा कविताजीको? ए 21 भनेको राम्रै रहेछ, अघि नै हेरे हो मैले है। ल स्क्रिन तपाईँहरूले देख्नुभयो होला है। पख्नुहोस् है त एकचोटि। अब बिस्तारै सुधार हुन्छ सर भन्नुभएको छ। सरिताजीको राम्रो छ ल, धन्यवाद छ। स्क्रिन त देख्नु भएको छ नि होइन कविताजी, सरिताजी? के छ लेखेको देख्नु भएको छ? हजुर सर भन्नुभएको छ। ल ल ठिक छ। ल कविताजीको हेरौँ है त। तपाईँको लेखन पनि राम्रै छ, नभए त्यति आउँथेन होला। भाषिक सिप शिक्षणमा भाषाका चार शिक्षण गरिन्छ। भाषिक सिप विकासको लागि साहित्य साहित्य विश्वका आधार बनाउन सकिन्छ। अन्तर्गत विधा अन्तर्गत जोड्नु पर्यो है साथी, विधा अन्तर्गत जोड्नु पर्यो, नाम योगी जोड्नु पर्यो। निबन्ध नाटक आदि पर्दछन्। हेर्नु त यहाँ यस्तो कमा दिनु पर्यो, आदि पर्दछन्। ठिक छ। ल यो परिचय ठिक छ। आवश्यकता कुराहरू हेरौँ। ल हेर्नु त यी पहिलो वाक्य यहाँ जस्तो छ सेम आयो, यस्तो नगरौँ है, एउटै वाक्य कृपया नदोहोऱ्याउनु होला। पहिलो वाक्य सेम थोरी हो, यो ठिक छ। हो यो कस्तो राम्रो छ। यसलाई बालबालिकाको सुनाइ बोलाइ पढाइ लेखाइ विकास गर्न भाषिक शिक्षण आवश्यक हुन्छ। ल हो तपाईँले यही लेख्नु भएको हुन्थ्यो त सुरुमै, यति लेख्नु भएको हुन्थ्यो। माथिको यो दोहोऱ्यो, दोहोऱ्याउन आवश्यक छैन, समय पनि लस्ट, समय पनि लस्ट अनि पुनरुक्ति दोष। सुनाइ लेखाइको विकास गर्न भाषिक बोलाइ लेखाइ जस्तो अभिव्यक्ति क्षमताको विकास गर्न गुड, बालबालिकाहरूमा लेखाइ सिपको विकास गर्न। ल हेर्नु त यहाँ है, भाषाका सिपहरू सुनाइ बोलाइ पढाइ लेखाइको विकास गर्न भन्नुभएको छ, फेरि बालबालिकाहरूमा लेखाइ सिपको विकास गर्नुभएको छ, एउटै कुरा आयो नि होइन। भाव यो ठिक छ, लेखन ठिक छ, लेखन ठिक छ, यो एउटै कुरा दोहोरियो यहाँनिर, अरू कुरा ठिकै छ है। भाषिक सिप आवश्यक छ। ल, इन्डिङ पनि राम्रो छ, धन्यवाद तपाईँलाई है। भाषिक शिक्षणको योजना हो यसरी, यसलाई बरु अलिकति स्पेस छोडिदिए पनि हुन्छ है अर्को क्वेसन आउने बेलामा। अनि यसलाई चाहिँ हो यहीँबाट लेख्न सुरु चाहिँ लेखेर ट्याक्क गर्नु होला, अथवा ठिकै छ यो बिचमा पनि, तर अलिकति ठाउँ छोड्नु होला है। अर्को क्वेसन भने प्रश्न थाहा होस् के। शिक्षण पछि, पछि दीर्घ हुन्छ र पछि ह्रस्व होला नि होइन, पछि ह्रस्व होला, उनीहरू दीर्घ होला, यसलाई ख्याल गर्नु पर्यो है। त्यसै प्रारम्भिक कक्षाको बालबालिकाहरूलाई सुनाइ बोलाइका माध्यम नै छुटेछ है, माध्यमबाट सिकाइ क्रियाकलाप गरिन्छ। बालबालिका पाठ्यपुस्तक भएको पाठ अनुच्छेद अहिले लेखेको कुरा ठिक छ है। सुनेको कुरा मौखिक रूपमा भन्न लगाइन्छ यो ठिक छ ल। लेखेको कुराहरू यसरी आधारमा मौखिक अभिव्यक्ति गर्न सकिन्छ। ओहो, तर हेर्नु त यो त 6 नम्बर 5 नम्बरको थियो नि, अलिकति छोटो भयो। यसलाई तपाईँले अब बुझा यो लेखेको एकदम ठिक छ। अनि यहाँ निष्कर्ष वाक्य भनी राख्नुभयो। अनि यसलाई बुँदागत रूपमा यसरी प्रस्तुत गर्न सकिन्छ भनेर दुई चारवटा क्रियाकलापहरू सुनाइ बोलाइ पढाइ लेखाइका जुन हामीले क्रियाकलाप भनेर राखेका थियौँ ती क्रियाकलापहरू राख्नुभयो भने अरू साथीहरूले जस्तो राम्रो हुन्छ। अलिकति चाहिँ प्रश्नको उत्तर पुगेन कि जस्तो लाग्यो मलाई, माथि दोहोरियो त होला, पुगेन है। पठन भनेको कुनै सामानलाई पढेर ग्रहण गरेर कस्तो मिठो है, सुरुमा ट्याक्क आयो है। पढेको मस्तिष्क धारणा विशेष विद्यार्थीहरूलाई विभिन्न अनुसार पढ्न लगाई दीर्घ भाव बनाउन लगाउन पठन बोध गराउँदा चन्द्रबिन्दु निश्चय गर्न लगाई दीर्घ। ल रसदीर्घ ख्याल गर्नु पर्यो। अरू कुरा यो लेखेको ठिक छ है। के भयो? ओहो, तर थोरै भयो नि साथी। पठन बोध अलिकति थोरै बढाउने हो कि दुई प्रकारका भनेर अलिकति, अनि त्यसमा केही जोड्ने हो कि हामीले के के जोडेका थियौँ यसो हेर्नु। अरू कुरा ठिकै छ होला। मूल्याङ्कन तरिका शुद्ध र सस्वर वाचन, पृष्ठपोषण दिनुपर्छ भन्ने कुरा गर्नुभयो। निरीक्षण पनि ओहो, तपाईँको अलि बढी अशुद्ध हो कि जस्तो लाग्यो है। निरीक्षण रि दीर्घ। सस्वर वाचन गराउनु यो ठिक छ ल। मौन पठन पनि प्रश्न सोधी, प्रश्नहरू सोधी दीर्घ हुनु पर्यो। अरू ठिक छ, लेखेको चाहिँ ठिक छ है। वर्णविन्यासका त्रुटिहरू छन्, अरू कुरा एकदम राम्रो छ ल। यो कुरा ठिकै छ ल। इन्डिङ पनि गर्नुभयो, यो कुरा राम्रो छ ल। दुईको चाहिँ अलि एकको ठिकै छ, दुईको अलि राम्रो भयो है। 3 नम्बरको प्रश्न भाषिक सिपको सम्बन्ध। ल यहाँ पनि सिप अन्तर्गत जोड्न पर्यो। सबै साथीहरूको यहाँमै बिग्रिने कारण किन होला यस्तो? सिपहरू मध्ये पनि जोड्नु भयो भए राम्रो हुन्थ्यो है। सिप कुरा वर्णन गर्दछन्, यो कुरा चाहिँ ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। त्यसै गरी हेर्नु त यो पद वियोग गर्नुपर्ने, पद वियोग गरेर लेख्नु भएछ। एक नभई अर्को विकास, नभई अर्को विकास। ओहो, वर्णविन्यासका त्रुटिहरू एकदमै धेरै भयो कविताजी, धेरै भयो, धेरै भयो वर्णविन्यासका त्रुटिहरू। लेखेको कुरा राम्रो छ तर वर्णविन्यासका त्रुटिहरू अत्यन्त धेरै भयो, यसलाई सुधार गर्न पर्यो। लेखाइ शिक्षणका क्रियाकलापहरू के के लेख्नुभयो? अनुलेखन लेख्नुभयो, जस्ताको तस्तै कानुन लेख्नुभयो, श्रुति लेखन लेख्नुभयो, सुनाएर लेख्ने, वस्तु चित्रण लेख्नुभयो होइन, चित्र देखाएर गराउन चाहिँ बोध प्रश्नोत्तर कुराहरू लेख्नुभयो, व्यवहारिक लेख्ने कुराहरू लेख्नुभयो र इन्डिङ पनि गर्नुभयो। सहजीकरण गर्नुपर्दछ, राम्रो भयो। धन्यवाद छ ल, धन्यवाद छ। वर्णविन्यासका एकदम बढी त्रुटि रहेछ हजुरको, त्यसलाई ख्याल गरेर लेख्नु पर्यो। ल कविताजी के छ अरू? कविताजी अरू के छ? ल साथीहरू यति गरौँ है त। अब सबैजनाको आए जतिको साथीहरूको कर्मिक रूपमा भए पनि होला, साथीहरू पनि घट्दै घट्दै गयौँ यी। अहिले त हामी जम्मा 7 जना पो भएछौँ त, 7 जना हो भने तपाईँहरू 5 जना हुनुभएछ ल। अरू कुराहरू यिनै हुन् ल। हाम्रो यो यास गुरुङ भन्ने को हुनुहुन्छ अरे? नाम के अरे हजुरको?
ए सानो हो, सानो हो। ल तपाईँले त पठाउनु भयो कि पठाउनु भएन अरे? तपाईँको त यहाँनिर मार्किङ पनि भएर छ। सानो गुरुङजीले पठाउनु भएन क्या लेखेर हिजो, होइन? नाइ सर भन्नुभएको छ, ठिक छ, कतै व्यस्त हुनुभएको होला। प्रयास गर्नु पर्यो, प्रयास गर्नु पर्यो। अब तपाईँहरूको क्वेसन अब एक के क्वेसन आउँछ त के थाहा हुन्छ र, अब अनुमान गर्न पनि सकिँदैन। तर यसपालि चाहिँ लेखाइ सम्बन्धी लेखाइलाई चाहिँ प्रमुख पनि मानिने, अहिलेसम्म नसोधेको हुनाले पहिलो पाठमा चाहिँ पहिलो एकाइमा चाहिँ लेखाइसँग सोध्ने जस्तो सम्भावना चाहिँ मलाई यो वर्ष लागेको छ है साथीहरू। ल अब यति गरौँ क्या होइन? कस्तो लाग्यो तपाईँहरूको आजको पृष्ठपोषण? कविताजी ओके, सरिताजी के छ ल खबर? पृष्ठपोषण कस्तो लाग्यो? यस्तै गरी त होला नि गर्ने होइन? प्रभावकारी भएको छ कि नै? राम्रो भन्नुभएको छ, ल ठिक छ, ल ल हस् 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 ल। अब विष्णु सर कता हुनुहुन्छ? ल समापन गरौँ क्या हो? के भएको छ भन्नुभएको छ? गुड सर भएको छ, भएको छ। ल धन्यवाद धन्यवाद धन्यवाद। यस्तै छ है, यस्तो साथी हो, ट्याक्कै यही लेख्नुपर्छ भन्ने भएन होइन? क्वेसनलाई आफ्नो तरिकाले लेख्न नि सकिन्छ। बजारमा हेर्नु न, अब तपाईँ सँग पक्कै दुई तिनवटा बुकहरू, एउटा दुईवटा बुकहरू होला नि, एउटा बुकसँग अर्को बुक लेखेको मिल्दैन, त्यो बुकमा भएको कुरा मैले लेखा पढाएको मिल्दैन होला होइन? यस्तै हो है। मलाई मावि पढ्दाखेरि पनि यो बुक ठिक होला कि त्यो बुकको ठिक होला कि भन्ने सोच्ने यताउता गर्दाखेरि अलि बढी नै तनाव भएको थियो कि। आफ्नो आफ्नो राइटरले आफ्नो आफ्नो तरिकाले लेखा हुन्छन्, अब यो मिलेन भन्न मिल्दैन होइन? कतिको प्रभावकारी भयो भन्ने कुरा हो, मेन कुरा प्रश्नले सोधेको कुरा लेख्नु पर्यो क्या। आफ्नो प्रस्तुति त आफ्नो तरिका हो। ठिक छ। ल शुभरात्रि साथीहरू है त। हिमालयबाट विष्णु सरले सुनिराख्नु भएको भए हामीले कक्षा सक्यौँ आज है।